आइजा सूर्य पुरै आइजा, सुदूर पश्चिम आइजा, समृद्धिको जखनी जा, दुःख पीडा लैजा। हे।
बाग्लुङ जिल्ला कमिटीद्वारा आयोजना गरिएको जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रमका सभाध्यक्ष, हाम्रो पार्टी बाग्लुङ जिल्ला कमिटीका अध्यक्ष कमरेड हिरा केसी, आजको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा गण्डकी प्रदेशका in charge comrade Kiran Gurung, party polit bureau सदस्य तथा बागलुङ in charge comrade Mana KC, party polit bureau सदस्य तथा माननीय सदस्य लीलबहादुर थापा, पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सहायता कमरेडहरू, गण्डकी प्रदेशका अध्यक्ष कमरेड नवराज शर्मा, पार्टीको केन्द्रीय निकायका सम्पूर्ण अग्रज कमरेडहरू, गण्डकी प्रदेश कमिटीका सदस्य कमरेडहरू, बागलुङ जिल्ला कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र बागलुङका विभिन्न पालिकाबाट यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी वडा केन्द्रित अभियानमा जुटिरहेको छ र तपाईँहरू पनि त्यो अभियानमै जुटिरहेका बेला त्यो अभियानलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउने उद्देश्यका साथ यो भेलामा सहभागी भइराख्नु भएको छ। र मैले यो भेलामा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरूको अनुहार हेर्दा तपाईँहरू साँच्चै प्रतिबद्ध भएर, क्रियाशील भएर अभियानमा जुट्ने हो भने मिसन 84 बागलुङ जिल्लाका लागि अत्यन्त ऐतिहासिक उपलब्धिको निर्वाचन साबित हुनेछ भन्ने कुराको विश्वास मैले लिएको छु र त्यो दिशातर्फ अग्रसर रहनका लागि पनि म तपाईँहरू सबैलाई हृदयदेखि नै आह्वान पनि गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय राजनीति एक प्रकारले भन्ने हो भने अत्यन्त चुनौतीका बीचबाट हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले र परिणामका हिसाबले पहिलो बन्न पुगेको पार्टी नेपाली काङ्ग्रेस, दुईटा पार्टी मिलेर हामी यति बेला सरकार चलाइरहेका छौँ। कतिपय मानिसहरूलाई प्रमुख दुईटा पार्टी मिलेको मन परेको छैन। सामान्य अवस्थामा भन्ने हो भने एउटा प्रमुख पार्टीले सत्ताको नेतृत्व गर्ने, अर्को प्रमुख पार्टी प्रतिपक्षमा रहने कुरा स्वाभाविक मान्ने गरिन्छ। तर यहाँ नेपाली लोकतन्त्रको विडम्बना के रह्यो त भन्दाखेरि प्रमुख पार्टीले नेतृत्व गर्नै नपाउने। 275 सिट ल्याएको प्रतिनिधि सभामा जम्मा 32 सिट ल्याएको नेकपा माओवादीले 32 सिट त म्याजिक नम्बर भन्दै कहिले त एमालेसँग मिलेर प्रधानमन्त्री, कहिले काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री, जसले उसलाई प्रधानमन्त्री बनायो उसँग सल्लाह गरेर होइन, हुर्क्याएर सरकार चलाउने, स्वार्थका लागि सरकार चलाउने र सिङ्गो राष्ट्रलाई सङ्कटमा पार्ने ठुला दलहरूमाथि एक प्रकारले भन्यो भने स्वेच्छाचारी ढङ्गले शासन गर्न खोज्ने जुन प्रवृत्ति नेपालको राजनीतिमा देखा पर्यो, त्यो प्रवृत्तिले नेपालको लोकतन्त्र सङ्कटमा पर्दछ भन्ने कुराको निष्कर्ष निकालेर अहिले हामी दुईटा प्रमुख पार्टी मिलेर सरकार चलाइरहेका छौँ। र वास्तवमा भन्ने हो भने नेपालको राजनीतिक आन्दोलनमा जति बेला सङ्कट उत्पन्न हुने गर्दछ, चुनौती सिर्जना हुने गर्दछ, त्यति बेला नेपालका यी दुई पुराना पार्टीहरू सदैव मिल्ने गरेका छन्। त्यस अर्थमा यो मेलमिलाप चाहिँ कुनै अनौठा कुरा पनि होइन। 7 सालमा पनि हामी मिलेका थियौँ, 46 सालमा पनि हामी मिलेका थियौँ, 62 63मा पनि हामी मिलेका थियौँ। त्यस अर्थमा अहिले हामी मिल्ने कुरा मलाई लाग्दछ चुनौतीको सामना गर्नका लागि लोकतन्त्रमा भरोसा गर्ने पार्टीहरू मिल्ने कुरा स्वाभाविक मात्रै होइन, आवश्यकता थियो। त्यस अर्थमा हामी मिलेका छौँ भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी मिल्नुको एउटा उद्देश्य छ। त्यो उद्देश्य के हो त भनेर भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरता नै सबभन्दा ठुलो चुनौतीका रूपमा रह्यो। आज देश किन बनेन भनेर भन्दाखेरि कतिपयले नेतालाई गाली गर्दछन्, कतिपयले पुराना पार्टीहरू असफल भए भनेर भन्दछन्। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामीले यो देश बनाउने गरी पार्टीमाथि भरोसा गरेकै छैन, त्यो अधिकार हामीले पार्टीहरूलाई दिन सकेकै छैन। वास्तवमा नेपालका राजनीतिक दलहरूले काम गर्न पाएर गर्न नसकेका होइन, काम गर्ने मौका नै पाएका छैनन्। तपाईँहरूले कसरी भन्नुहोला, अरू मुलुकहरूमा राजनीतिक आन्दोलनको इतिहास 200-250 वर्ष पुरानो छ, तर हाम्रो इतिहास 100 वर्ष पनि पुगेको छैन। प्रजा परिषद स्थापनालाई आधार बनाएर हेर्ने हो भने 100 वर्ष पनि पुगेको छैन। त्यसमाथि नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्थापनालाई आधार बनाएर हेर्ने हो भने यी पार्टीहरूको इतिहास कति भयो त भनेर भन्दाखेरि 75-76 वर्षको मात्रै छ। यो 75-76 वर्ष म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो 75-76 वर्षलाई मात्रै आधार बनाउने हो भने शासनमा को रह्यो भन्ने कुरा पनि हामी विवेचना गरौँ, तथ्यलाई विश्लेषण गरौँ। वास्तवमा भन्नुहुन्छ भने भागेर गएका राजालाई 7 सालको आन्दोलनका माध्यमबाट जनताले कुर्सीमा ल्याएर राखे। राजाले कुनै जोखिम मोल्या होइन। वास्तवमा भन्नुहुन्छ भने त्यति बेलाका आन्दोलनकारीहरूले राजालाई पाल्पामा राख्न चाहन्थे। भारतीय दूतावासको सहारामा राजा त्रिभुवन दिल्ली पुगेका थिए र राजा त्रिभुवन दिल्ली गएकै कारणले हामीले सन् 1950 को असमान सन्धि बेहोर्नु पर्यो। यसको जिम्मेवारहरू कोही होइन, जनताको आन्दोलनलाई साथ नदिएर सुरक्षाका लागि दिल्ली पुग्ने त्रिभुवनी।
कारणले गर्दा नै राणाहरूले 1950 को सन्धि गरेर आफ्नो सत्ता जोगाउने प्रयत्न गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ, बुझ्नुपर्दछ। त्यसपछि मुलुकमा 30 वर्षसम्म पञ्चायती नामको निरङ्कुशता लाद्ने काम भयो। त्यो निरङ्कुशता कसको अगुवाईमा थियो? राजाको अगुवाईमा होइन। आखिर यो मुलुक किन पछाडि पर्यो भनेर भन्दाखेरि राजतन्त्रको अकर्मण्यताका कारणले, उसको स्वार्थी व्यवहारका कारणले गर्दा नै आज हाम्रो मुलुक पछाडि परेको हो भन्ने कुराको सच्चाइलाई बिर्सेर एउटा स्वार्थी जमात फेरि ठाउँ ठाउँमा नारा लगाउँदै हिँडिरहेको छ।
नहल्लिनु है, यता क्यामेरा नि हल्लिनु होला।
के भन्दछ भनेर भन्दाखेरि राजा हो देश बचाओ। जुन राजाले यो मुलुकलाई यो हालतमा पुर्याए तिनै राजाहरूलाई पुनर्स्थापित गरेर देश बन्दछ भन्नेहरू इतिहास नबुझ्ने मूर्ख मात्रै हुन्, जसले नेपाली इतिहासलाई बुझ्नै सकेका छैनन् उनीहरूले मात्रै यस प्रकारको कुरा गर्दछन्। म तपाईँलाई भन्न चाहन्छु, इतिहासमा हो पृथ्वीनारायण शाहले राज्य एकीकरणको नेतृत्व गरे, अगुवाई गरे, हामी सबैले सम्मान गर्दछौँ। तर पृथ्वीनारायण शाहले अगुवाई गरेको, नेतृत्व गरेको यो राष्ट्रमा उनका उत्तराधिकारीहरूले के गरे भन्ने कुरा नेपाली इतिहासकारहरूले लेखेको इतिहास पढ्ने हो भने अब कहिले यस्तो नहोस् भनेर इतिहासकारहरूले लेखेको इतिहासहरू कसैको इतिहास होइन, तिनै राजा महाराजाहरूको इतिहास हो, जसका कारणले गर्दाखेरि यो राष्ट्र पछाडि पर्यो। आज हाम्रा युवाहरू विदेशमा गएर विदेशमा गरिएको प्रगतिको चर्चा गर्नुहुन्छ। नेपाल नबनेको सारा अपजसको भारी कसलाई बोकाउनुहुन्छ भनेर भन्दाखेरि जसले कामै गर्नु पाएको छैन। हो, नेपालमा 47 साल पछाडि फेरि राजनैतिक दलहरू सरकारको नेतृत्व गर्ने ठाउँमा आए, तपाईँ हामी सबैलाई थाहा छ। तर 47 सालको संविधानमा के व्यवस्था थियो त भन्दाखेरि नेपालको सम्प्रभुता राजा र जनतामा निहित हुनेछ भन्ने खालको संवैधानिक प्रबन्ध थियो। जनताका निर्वाचित प्रधानमन्त्रीले गर्न खोजेका कामहरूलाई राजाले अवरोध सिर्जना गर्ने प्रवृत्तिका रूपमा त्यो प्रवृत्ति विकसित भयो। तपाईहरुलाई कति सम्झना छ, माओवादी द्वन्द्वका समयमा सेनालाई सुरक्षाका लागि परिचालन गर्ने कुराबाट अवरोध सिर्जना गर्ने काम भयो। कसले गर्यो? नेपालमा हिंसाको राजनीति फैलाउने कुरामा आजभोलि टीका टिप्पणी हुने गर्दछ। माओवादीलाई त छिमेकी मुलुक भारतले संरक्षण दिएर प्रोत्साहित गरेको राजतन्त्र फाल्नका लागि भनेर चाहिँ चर्चा गर्ने गर्दछन्। तर माओवादी आन्दोलनलाई सबभन्दा पहिले प्रोत्साहित गर्ने शक्ति कुन हो त भन्दाखेरि राजतन्त्र हो, जसले दलहरूका विरुद्धमा माओवादी आन्दोलनलाई प्रयोग गर्न खोज्यो र त्यही आन्दोलनलाई पछि छिमेकमा आश्रय प्राप्त भयो। हामी सबैलाई थाहा छ राजतन्त्र के त्योबाट अछुतो रहेको थियो। नेपालमा हिंसाको राजनीतिलाई प्रवेश गराउने मामिलामा होला माओवादीका आफ्ना खालका उग्रवामपन्थी अतिवादी चिन्तनले पनि हिंसाको राजनीति अगाडि बढ्यो होला। माओवादी आन्दोलनका नाममा बलिवेदीमा होमिएका युवाहरूको बलिदानलाई अवमूल्यन गर्ने पक्षमा हामी कोही छैनौँ। वास्तवमा उनीहरूले समाजलाई बदल्नका लागि नै आफूलाई बलिवेदीमा होमेका पनि थिए। तर त्यो आन्दोलनको नेतृत्वकर्ताहरू को द्वारा निर्देशित थिए, को द्वारा परिचालित थिए भन्ने कुरा त राजावादीहरूले बताउने गर्दछन् र भारतीय खुफिया एजेन्सीका रिटायर्ड अफिसरहरूले पुस्तकै लेख्ने गर्दछन्, कसले चलाएको थियो उनीहरूलाई भन्ने कुराका सन्दर्भमा। त्यस अर्थमा नेपालका राजनीतिक दलहरूलाई काम गर्न नदिनका लागि नेपालमा 10 वर्षसम्म माओवादीका नाममा सशस्त्र आन्दोलन सञ्चालन गरियो र गाउँ गाउँमा राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई निषेध गर्ने काम गरियो। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा भन्न खोजेको, 7 देखि 15 सम्म पनि राजाकै शासन, 17 देखि 46 सम्म पनि राजाकै शासन, 52 देखि एक दशकसम्म हिंसाको राजनीति, त्यस पछाडि राजनीतिक दलहरूले अनेक मेहनत गरिकन दुःख गरिकन 12 बुँदे सहमतिका माध्यमबाट माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि 10 वर्ष नेपालको राजनीति माओवादीका अतिवादी एजेन्डाका कारणले सङ्कटग्रस्त अवस्थामा रह्यो। जात जातका राज्य, यो नचाहिँदो विचार कसले ल्यायो समाजलाई बाँड्नका लागि? अरू कसैले ल्याएको हो र? हाम्रो समाजमा मिलेर बसेका जात जातिहरूलाई जात जातको अलग अलग राज्य हुन्छ भन्ने मान्यताका आधारमा जातिहरूका बीचमा वैमनस्य विभाजन ल्याउने खालको काम गरेर नेपाली राजनीतिलाई एक दशकसम्म अस्थिरताको भुमरीमा फसाउने खालको कामको अगुवाई कसले गर्यो त भन्दाखेरि त्यही माओवादी पार्टीले गर्यो। 10 वर्ष हिंसाको नेतृत्व गर्यो, 10 वर्ष जनतालाई भड्काउने कामको नेतृत्व गर्यो। 2 दशक नेपालको समय माओवादीका कारणले खेर गयो। यसको दोष पनि एमाले र काङ्ग्रेसले बोक्नुपर्ने। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीतिमा नेपालका पुराना दलहरूले काम गर्न पाएर गर्न नसकेका होइन, काम गर्न नपाएको हो भन्ने कुराको सच्चाइलाई सबभन्दा पहिले हामीले मनन गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। हो, हामीले काम गरेको समय कति हो भनेर भन्दाखेरि जति समय जिम्मा लिएको हो जिम्मा लिनै पर्दछ। नेपालका दलहरूले आफूले शासन गरेको समय 15 देखि 17, 2 वर्ष पनि पुगेन। 47 देखि 52, 5 वर्ष, 7 वर्ष, संविधान जारी भइसकेपछिको बाँकी समय 12-15 वर्ष। यही त हो नि। समग्र 15 वर्ष शासन गर्ने दलहरूलाई हुङ्कार कसले दिन्छ त भन्दाखेरि 30 वर्षको पञ्चायतको नेतृत्व, 10 वर्षको प्रधानमन्त्री फेरिरहने राजाको स्वेच्छाचारिताको र दलहरूलाई कमजोर पार्नका लागि उपयोगको राजनीति गर्ने राजतन्त्र र माओवादीको अराजकतावादी क्रियाकलापका कारणले मुलुकले खेर फालेको 2 दशक, त्यसको भारी काङ्ग्रेस र एमाले बोक्न मिल्दछ र मिल्दैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, देश किन बनेन भन्दाखेरि देश बनाउनका लागि काम गर्ने मौका नमिलेर हो। बिचको अवधिमा कमरेडलाई यो कार्यक्रमको अवधिमा फोन नउठाइदिनका लागि अनुरोध गर्न चाहन्छु। फोन साइलेन्समा राख्ने, पछि कार्यक्रम सकिसकेपछि फोन रेस्पोन्स गर्दा पनि हुन्छ भन्ने कुरा म कमरेडलाई राख्न चाहन्छु, किनकि तपाईँहरूका कारणले अरूलाई पनि डिस्टर्ब हुने गर्दछ। त्यसमा सबै सहभागी कमरेडले ध्यान दिनुहोला भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। हाम्रा दुईटा छिमेकी मुलुकहरू, चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ। त्यहाँको राष्ट्रपति अहिले को हुनुहुन्छ? सी जिनपिङ हुनुहुन्छ। तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। हाम्रो छिमेक भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। चीन र भारतले राम्रो प्रगति गरे भन्ने कथाहरू हामी सुन्ने गर्दछौँ। त्यही अवधिमा हाम्रो नेपालमा के भयो सम्झना गरौँ त। कति प्रधानमन्त्री फेरिए, कति समीकरण फेरिए, कति मुख्यमन्त्री फेरिए, कति मन्त्री फेरिए, हिसाब किताबै छैन। एउटा काम गर्न चाहने व्यक्तिले निर्धक्क काम गर्न पाएन भने देश बन्दछ? बन्दैन। देश बनाउने हो भने राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यो कुरा नेपालको लोकतन्त्रमा हामीले हासिल गर्न नसकेको सबभन्दा कमजोर पक्ष के हो त भन्दाखेरि राजनीतिक स्थायित्वको अभाव। त्यस अर्थमा अहिले हाम्रो पार्टीले सङ्कल्प गरेको छ, अठोट गरेको छ, अब नेपाललाई अस्थिरताको दुष्चक्रबाट बाहिर निकाल्ने। र म तपाईँलाई भन्न चाहन्छु, अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, जनमतलाई विभाजित गरिदिने। अघि हाम्रो हिराजीले भन्दै हुनुहुन्थ्यो, बागलुङमा त राष्ट्रिय जनमोर्चा भन्ने एउटा पार्टी छ, त्यो पार्टी कमजोर छ, तर कसलाई जिताउने भन्ने कुराको भूमिका खेल्छ। विचारका आधारमा होइन, एक प्रकारको इच्छा र कुण्ठाका आधारमा फैसला गर्दछ, कुरा गर्दछ। नेपालको वामपन्थी आन्दोलनको सच्चा सिद्धान्तनिष्ठता हामी हौँ भनेर भन्ने गर्दछ। त्यो सिद्धान्त निष्ठता व्यवहारमा कहिले प्रकट हुन्छ कि हुँदैन भन्दाखेरि व्यवहारमा कहिले प्रकट हुँदैन। स्वार्थ, अवसरवाद, सौदाबाजी त्यो पार्टीको चरित्र बन्न पुगेको छ। जबसम्म यस्ता पार्टीहरू रहन्छन् वा साना पार्टीहरूले जनमतलाई प्रभावित गर्ने, परिणामलाई प्रभावित गर्ने खालको काम गर्दछन्, तबसम्म जनताले मन पराएकाहरूले नेतृत्व गर्ने मौका पाउँदैन। राजनीतिको यथार्थ यही हो। त्यस अर्थमा अब हामीले राजनीतिलाई नीति आधारित बनाउन सक्नुपर्दछ। नीतिका आधारमा राजनीतिलाई ध्रुवीकरण गर्न सक्नुपर्दछ। नेपालमा अब बलिया राजनीतिक दलहरूलाई राज्य सञ्चालनको जिम्मा दिन सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, विश्वको सबैभन्दा शक्तिशाली मुलुक अमेरिकामा सधैँभरि तपाईँहरूले दुईवटा पार्टीका नाम मात्रै सुन्नुहुन्छ। के अमेरिकामा लोकतन्त्र छैन? के पार्टीहरू खोल्न पाइँदैन? पाइन्छ, तर जनताले आफ्नो मतलाई खेर फाल्दैन, अनावश्यक ढङ्गले विभाजित गर्ने गर्दैनन्। यसपटकको राष्ट्रपतिको निर्वाचनमा पनि 5 जना उम्मेद्वार थिए, तर समग्र अमेरिकी जनताको मत रिपब्लिकन र डेमोक्रेटमा बाँडियो, दुईटा पार्टीका बिचमा बाँडियो। अरू उम्मेद्वारका बारेमा, 3 जना उम्मेद्वारका बारेमा जनताले नामै सुनेन। उनीहरूले कति भोट पाए त भन्दाखेरि 0.5% भन्दा पनि कम, 1% भोट पनि ल्याउन सकेन कुनै पनि उम्मेद्वारले। तब पनि त्यो देश बलियो भएको छ। हामी किन कमजोर भएको छौँ भन्दाखेरि छिमेकको हो भनेको छ, भोट हालेको छ, देशमा कुनै नेतृत्व गर्न सक्छ कि सक्दैन थाहा छैन। यसरी देश बन्दछ। गाउँको हो, नाताको हो भनेर जब हामी भोट हाल्ने काम गर्दछौँ, देश किन बनेन भनेर पार्टी र नेताहरूलाई गाली गरेर हुन्छ? देश बनाउने हो भने देश बनाउने तरिका अवलम्बन गर्नुपर्दछ, त्यो ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। यहाँ सानातिना धेरै दलहरू होइन, बलिया र निर्णायक राष्ट्रिय शक्ति निर्माणको बाटोमा जबसम्म हामी नेपालको लोकतन्त्रलाई अगाडि बढाउन सक्दैनौँ, यो देश बनेन भन्ने कुराको अधिकार हामी राख्दैनौँ। हामीले देश बनाउने बाटोतर्फ मुलुकलाई लाने कामै गरेका छैनौँ त देश बनाएन भनेर आरोप लगाउन मिल्दछ? देश बनाउने हो भने देश बनाउने तरिकातर्फ मुलुकलाई डोर्याउने काम गर्नुपर्दछ, त्यो बाटोतर्फ मुलुकलाई लिएर जान सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, अब बागलुङले पनि फैसला गर्नुपर्दछ, राजनीतिमा कुन बाटो हिँड्ने, पुँजीवादको बाटो कि समाजवादको बाटो? पुँजीवादको बाटो हिँड्ने हो भने नेपाली काङ्ग्रेस जिन्दाबाद, पुँजीवादको त्योभन्दा भरपर्दो अर्को पार्टी कुन हुन सक्दछ? समाजवादको बाटो हिँड्ने हो भने राष्ट्रिय जनमोर्चा, माओवादी, समाजवादी के के भनेर भोट बाँडेर खेर फाल्यो भने त्यो समाजवादको बाटो अगाडि बढ्न सक्दछ? के मात्र सक्दैन। त्यस अर्थमा समाजवादको बाटो हिँड्ने हो भने अब अरू कुनै बाटो होइन, नेकपाएमाले जिन्दाबाद भन्न सक्नुपर्दछ, तब मात्रै यो मुलुक सही दिशातर्फ जान्छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि तपाईँहरूले वैचारिक रूपमा, राजनीतिक रूपमा, कार्यक्रमिक रूपमा अत्यन्त सक्रियताका साथ जनताका बीचमा पुगेर यी सन्देशहरूलाई जनताका बीचमा सम्प्रेषण गर्नुभयो भने जनताले आफ्नो मत खेर फाल्नेवाला छैन। तर बताउन सक्नुपर्दछ, भन्न सक्नुपर्दछ, सही विचारलाई जनताका बीचमा सम्प्रेषण गर्न सक्नुपर्दछ, तब मात्रै हामी त्यो भूमिका निर्वाह गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा बागलुङले बेहोरिरहेको पीडा जनमतको विभाजनको पीडा पनि हो, वामपन्थी जनमतको विभाजनको पीडा। अब यो अन्त्य हुनुपर्दछ, त्यसको ध्रुवीकरण हुनुपर्दछ। कतिपयले भन्ने गर्नुहुन्छ वामपन्थी एकता रूपमा घट्दछ, त्यही चिजको पुनरावृत्ति भयो भने त्यो प्रहसनमा बदलिन्छ। अब फेरि त्यही काम गर्ने हो भने त्यो प्रहसनभन्दा केही हुँदैन, मजाकको विषय हुने गर्दछ। अब नेकपाएमाले त्यो मजाकको बाटोमा हिँड्ने पक्षमा छैन। त्यस अर्थमा हामीले भनेका छौँ राजनीतिक ध्रुवीकरणको बाटोमा अगाडि बढौँ। पुँजीवादतर्फ जानेहरू एउटा पार्टीलाई धुरी बनाऊ, समाजवादतर्फ जानेहरू अर्को पार्टीलाई धुरी बनाऊ र मुलुकमा बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गरौँ जसले विकास र समृद्धिको नेतृत्व गर्न सकोस्, अगुवाई गर्न सकोस्। अब हामी त्यो दिशातर्फ जानुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। जहाँसम्म अहिलेको अवस्थामा हाम्रो आन्दोलनभित्रको समस्या के हो भन्ने कुरा अघि विनय कमलले केही चर्चा गर्नुभयो। हामीले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको मूल नारा बनायौँ, हाम्रो चुनौती के हो भन्ने विषयमा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता हाम्रो आन्दोलनको चुनौती हो, समग्र नेपाली राजनीतिकै चुनौती हो। अवसरवाद किन झाँगियो, किन मौलायो भन्दाखेरि हामीले लगातार निरङ्कुशताका विरुद्ध लड्दा लड्दा राजनीतिक दलहरूको एक प्रकारको निरङ्कुशता विरोधी आन्दोलनको सङ्कल्प यस्तो बन्यो कि राजनीतिक परिवर्तन भयो भने सबै कुरा हल हुन्छ जस्तो। त्यस अर्थमा एउटा समय थियो नेपाली समाजको परिवर्तनको बाधक को हो भन्दाखेरि राजा भन्ने थियो। राजा नै अन्त्य भएपछि त अब सबै चिज हल हुन्छ भन्ने प्रकारको विश्वास मान्छेमा पैदा भयो। तर सत्य कुरा के हो त भन्दाखेरि राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम हो भन्ने कुरालाई बुझ्न नसक्दा पुरानो पुस्ताका नेताहरूमा के भयो त भनेर भन्दाखेरि विगतमा यत्रो योगदान गरियो, अब त मैले त अवसर पाउनु पर्दछ, अब त मैले सम्मान पाउनु पर्दछ। आन्दोलन भनेको अवसरको खोजी होइन, सम्मानको खोजी होइन, आन्दोलन भनेको समाज परिवर्तनको भूमिका हो। राजनीति अवसरका लागि होइन, राजनीति समाजलाई बदल्नका लागि हो भन्ने कुरालाई हामीले बिर्सेर जब त्यसलाई अवसरको विषयका रूपमा बुझ्न थाल्यौँ, आन्दोलनभित्र अवसरवाद हाबी भयो। जबसम्म हामीले अवसरवादमाथि विजय हासिल गर्न सक्दैनौँ, त्यो पार्टीले समाजलाई परिवर्तनको अगुवाई गर्न सक्दैन। अवसरवादमाथि विजय हासिल गर्ने तरिका के हो? कुनै पनि व्यक्तिलाई क्रान्तिकारी बनाउने हतियार भनेको के हो त भन्दाखेरि विचारधारा हो। वैचारिक राजनीतिक कामले नै व्यक्तिलाई क्रान्तिकारी बनाउँछ। जब वैचारिक राजनीतिक काम गर्न छोड्दछौँ हामी, हरेक क्रान्तिकारी समयक्रममा अवसरवादी बन्न पुग्दछ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई क्रान्तिकारी पार्टी बनाइरहनका लागि वैचारिक काममा जोड दिनुपर्दछ, राजनीतिक काममा जोड दिनुपर्दछ। निरन्तर वैचारिक राजनीतिक कामले नै एउटा पार्टी क्रान्तिकारी पार्टीका रूपमा रहिरहन सक्दछ। त्यो दिशामा अब हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ सङ्गठनात्मक अराजकता पार्टीको तागतलाई कमजोर बनाउने चुनौती हो। यति धेरै कार्यकर्ता रहेको पार्टी चाहेका बेलामा परिणाम निकाल्न किन सक्दैन भनेर भन्दाखेरि अराजकता भयो भने त परिणाम के निक्लन्छ र? निक्लँदैन नि त। स्वार्थहरूको टकराव हुन थालिहाल्छ, तेरो मेरोको भावना जागृत भइहाल्छ। एउटा पार्टी भनेको के हुन्छ भन्दाखेरि सङ्गठित र अनुशासित पार्टीले मात्रै परिणाम दिन सक्दछ।
जब पार्टीभित्र हुर्कन थाल्दछ त्यो पार्टीले लक्ष्य भेदन गर्न सक्दैन। त्यस अर्थमा हामीले आजको राजनीतिका चुनौतीहरू के हुन् त भन्दाखेरि अवसरवाद र सङ्गठनात्मक अराजकता हुन् भन्ने कुरालाई पहिचान गरिकन त्यसमाथि विजय हासिल गरेर नै हामी समाजलाई बदल्न सक्दछौँ भन्ने मान्यताका आधारमा हाम्रो पार्टी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अब हामी केका लागि काम गर्दछौँ? गणतन्त्र आएपछि हाम्रो जिम्मेवारी सक्यो त? सकिया छैन। वास्तवमा राजतन्त्रले, सामन्तवादले समाजलाई अगाडि बढाउने कुरामा बाधा पुर्याएको थियो। बाधा मात्रै हटाएको, के काम गर्ने भन्ने कुरा त बाँकी नै छ। त्यो काम के हो भन्ने कुरा हामीले नारामा के भन्ने गरेका छौँ त भनेर भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा आजको हाम्रो राजनीतिक कार्यदिशा हो। हामीले जे काम गर्दछौँ त्यसको गन्तव्य के हो त भन्दाखेरि समाजवादको आधार तयार गर्ने कुरा। वास्तवमा हाम्रो आन्दोलनभित्र एउटा समस्या उत्पन्न भयो। त्यो समस्या के हो त भनेर भन्दाखेरि 62-63को परिवर्तन पछाडि हाम्रो पार्टीभित्र एउटा बहस चल्यो, परिवर्तनलाई के भन्ने? एक थरीले भन्यौँ यो राजनीतिक क्रान्ति हो, अर्को थरीले भन्यौँ समग्र क्रान्ति हो। वास्तवमा परिवर्तनले के गर्यो भन्ने कुराको विषयमा गएर बहस नगर्दाखेरि कार्यकर्ता पङ्क्ति अन्यलमा पर्यो। त्यस पछाडिको कार्यभार के हो भन्ने कुरा हामीले बुझ्न नसक्दाखेरि समस्यामा पर्यौँ हामीहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँको राजनीतिक आन्दोलनले दुईवटा चिजमा अनिवार्य परिवर्तन गर्दछ। त्यो के हो त भनेर भन्दाखेरि पहिलो परिवर्तन राज्य सत्तामा वर्गको नेतृत्वलाई परिवर्तन गर्दछ। दोस्रो कुरा उत्पादन सम्बन्धमा परिवर्तन गर्दछ। दुईवटा चिज परिवर्तन भयो भने त्यसलाई क्रान्ति मानिन्छ। पहिलो क्रान्तिका रूपमा हामी युरोपेली क्रान्ति, पुँजीवादी क्रान्ति, बुर्जुवा क्रान्ति भनेर भन्ने गर्दछौँ। त्यो क्रान्तिले के गर्यो? सामन्तवादी उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादी उत्पादन सम्बन्धलाई स्थापित गर्यो। सामन्त वर्गको राज्य सत्ताको नेतृत्वका ठाउँमा पुँजीपति वर्गको राज्य सत्ता स्थापित गर्यो। त्यस अर्थमा आफ्नो युगमा, आफ्नो समयमा युरोपेली क्रान्ति महान क्रान्ति हो। त्यसपछि दोस्रो क्रान्ति के हो? दोस्रो क्रान्ति भनेको अक्टोबर समाजवादी क्रान्ति। लेनिनको नेतृत्वमा सम्पन्न भएको क्रान्तिलाई अक्टोबर समाजवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो क्रान्तिले के गर्यो त भन्दाखेरि दुईटै कुरामा परिवर्तन गर्यो। पुँजीवादी उत्पादन सम्बन्धका ठाउँमा समाजवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वका ठाउँमा सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता कायम गर्यो। त्यस अर्थमा अक्टोबर क्रान्ति महान क्रान्ति भनेर हामी मान्ने गर्दछौँ। त्यसै गरी पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि तेस्रो विश्वमा पुँजीवादी क्रान्तिको सम्भावना अब टर्यो भन्ने मान्यताका आधारमा क्रान्तिको नयाँ सिद्धान्त अगाडि आयो, जुन सिद्धान्तलाई जनवादी क्रान्तिको सिद्धान्त भनेर भन्ने गरिन्छ। त्यो जनवादी क्रान्तिको सिद्धान्त के हो त भन्दाखेरि जुन मुलुकमा पुँजीवादको विकास भएको छैन ती मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्नका लागि अब मजदुर र किसानले क्रान्तिको नेतृत्व गर्नुपर्दछ भन्ने नयाँ मान्यता जुन आयो, त्यो नयाँ मान्यता जनवादी क्रान्तिको मान्यता हो। चीन जस्ता मुलुकहरूमा त्यही प्रकारको क्रान्ति सम्पन्न भयो, त्यसलाई पनि हामी पूर्ण क्रान्तिका रूपमा मान्ने गर्दछौँ। यद्यपि जनवादी क्रान्ति आफैमा सङ्क्रमणकालीन क्रान्ति हो, जसको उद्देश्य राष्ट्रिय पुँजीको विकास गर्नु हो, शान्तिपूर्ण तरिकाबाट समाजवादको निर्माण गर्नु हो। तर हाम्रो मुलुकमा के भयो त? हाम्रो समाजलाई हामीले कसरी विश्लेषण गर्दथ्यौँ र के परिवर्तन भयो भन्ने कुरालाई हामीले बुझ्ने हो भने म तपाईँहरूका बिचमा भन्ने गर्दछु, पञ्चायतको समयमा हामीले हाम्रो समाजको चित्रण गर्दै भन्ने गर्दथ्यौँ, अर्ध सामन्ती अर्ध औपनिवेशिक समाज हो हाम्रो समाज, र यो समाजको नेतृत्व सामन्त वर्ग, दलाल नोकरशाही पुँजीपति वर्गले गरिरहेको छ भनेर भन्थ्यौँ। यही होइन? र 62-63ले के गर्यो? 62-63ले के गर्यो भन्दाखेरि सामन्तवादी उत्पादन सम्बन्धलाई बदलेर पुँजीवादको प्रारम्भिक चरणमा हाम्रो मुलुक प्रवेश गर्यो। तर अर्ध सामन्ती अवस्था अन्त्य भयो, औपनिवेशिक अवस्था पूर्ण रूपमा अन्त्य भएको छैन, संवैधानिक रूपमा अन्त्य भयो, तर व्यवहारमा अर्ध औपनिवेशिकता बाँकी नै छ, असमान सन्धि सम्झौताहरू बाँकी नै छन्। त्यस अर्थमा हामीले भन्ने गरेको समाजको चरित्र पूर्ण रूपमा बदल्यो कि बदलेन भन्दाखेरि पूर्ण रूपमा बदलिया छैन। अर्कोतिर राज्य सत्ताको नेतृत्वकर्ता वर्गका रूपमा रहेको सामन्त वर्ग र दलाल नोकरशाही पुँजीपति वर्गमध्ये सामन्त वर्गको नेतृत्व गर्ने राज संस्था त गयो, दलाल नोकरशाही पुँजीपति वर्ग चाहिँ पराजित भयो कि भएन भन्दाखेरि भएको छैन। यही होइन सत्य। त्यस अर्थमा हाम्रो राजनीतिक परिवर्तन म तपाईँहरूलाई भन्न चाहन्छु, अन्यत्र भएको क्रान्ति जस्तो नेपालमा भएको होइन। त्यस अर्थमा हामीले यो परिवर्तनलाई राजतन्त्र अन्त्य हुने कुरा आफैमा महत्त्वपूर्ण कुरा हो भनेर मान्यौँ। त्यस अर्थमा हाम्रो क्रान्तिलाई हामीले मौलिक क्रान्ति भनेर भन्यौँ। तर समग्रतामा भन्नुहुन्छ भने क्रान्तिका कार्यभारहरू बाँकी छन् भन्ने कुरालाई बुझ्न नसक्दाखेरि समस्या भयो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा जनताको बहुदलीय जनवादले राजनीतिक क्रान्ति पछाडिका कार्यभारहरूको चर्चा गर्ने गर्दछ। के भन्दछ भनेर भन्दाखेरि हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि तीनवटा विशेष परिस्थितिबाट गुज्रेपछि मात्रै हाम्रो समाज समाजवादमा प्रवेश गर्दछ। त्यो तीनवटा विशेष अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। पुरानो समाज राजनीतिक रूपमा त परिवर्तन भयो, सामाजिक सांस्कृतिक रूपमा आर्थिक रूपमा परिवर्तन भएको छ कि छैन भन्दाखेरि भएको छैन, त्यसका अवशेषहरू त विद्यमानै छन्। त्यो अवशेषहरूलाई जबसम्म हामी समूल रूपमा अन्त्य गर्दैनौँ हाम्रो समाज नयाँ समाजतर्फ जान सक्दैन, त्यसको गति मन्द रहन्छ। जनताको बहुदलीय जनवादको मान्यता यही हो। त्यसपछि कुनै पनि राजनीतिक परिवर्तनले नयाँ उत्पादन सम्बन्धको निर्माण गर्दछ। त्यो उत्पादन सम्बन्धलाई बलियो बनाउन सकिएन भने के हुन्छ भन्दाखेरि परिवर्तनहरू फेरि दुर्घटनामा पर्दछ। जसरी 7 साल 17 सालको दुर्घटनामा, 46 साल 58 सालको प्रतिगमनका रूपमा दुर्घटनामा पर्यो। फेरि नेपालको परिवर्तन दुर्घटनामा नपरोस् भन्नका लागि हामीले नयाँ उत्पादन सम्बन्धलाई सबल र सुदृढ गर्ने योजनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यही काम हामीले योजनाबद्ध ढङ्गले गर्न नसक्दा नै आज जनतामा निराशा छाएको छ। त्यस अर्थमा जनताको निराशालाई चिर्न सक्ने सामर्थ्य कोसँग छ भनेर भन्दाखेरि हाम्रो पार्टी नेकपा एमालेसँग छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तेस्रो अवधि के हो त भन्दाखेरि समाजवाद निर्माणको उद्देश्यका साथ आर्थिक सामाजिक विकास र रूपान्तरणको योजना कार्यान्वयन गर्ने अवधि। यसरी हामी हाम्रो समाजलाई शान्तिपूर्ण तरिकाबाट समाजवादतर्फ लिएर जान सक्दछौँ। तर त्यसका लागि गठबन्धनको सरकारबाट सम्भव छ यो उद्देश्य हासिल गर्ने कुरा? सम्भव छैन। सरकारमा सामेल हुने नेताहरूलाई बनाएर सम्भव छ? सम्भव छैन। त्यस अर्थमा यी उद्देश्य प्राप्त गर्ने हो भने नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्नुपर्दछ।
यसो गर्नु त, पल्लोमा बस्नु है, पल्लोमा बस्नु त, पल्लोमा पल्लोमा बस्नु त है। हस् हस्।
त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य हामीले चुनावका माध्यमबाट प्राप्त गर्न सक्नुपर्दछ। हाम्रो राजनीतिक क्रान्ति जो अधुरो छ, अपुरो छ, त्यसलाई पूर्णता दिने सबभन्दा उपयुक्त बाटो के हो त भन्दाखेरि आवधिक रूपमा हुने चुनावमा कसलाई जिताउने भन्ने प्रश्न हो। जसरी हरेक क्रान्तिमा राज्य सत्ताको नेतृत्व कुन वर्गले गर्ने भन्ने कुराको निरूपण हुन्छ, तर नेपालको क्रान्तिमा राज्य सत्तामा रहेको वर्गलाई त हामीले हटायौँ, तर कुन वर्गले नेतृत्व गर्ने भन्ने प्रश्न टुङ्गिया छैन। राज्य सत्ताको नेतृत्व कुन वर्गले गर्ने भन्ने कुरा नेपालको राजनीतिमा अहिले पनि टुङ्गिया छैन। त्यस अर्थमा के कारणले टुङ्गिएन त भन्दाखेरि त्यो परिवर्तनमा काङ्ग्रेस पनि सँगै थियो, हामी पनि सँगै थियौँ। काङ्ग्रेसले एउटा वर्गको नेतृत्व गर्छ, हामीले अर्को वर्गको नेतृत्व गर्दछौँ। दुवै वर्ग क्रान्तिमा भएका कारणले एउटा वर्गको नेतृत्व राज्य सत्तामा स्थापित छैन। त्यो प्रश्नको निरूपण केले गर्दछ भन्दाखेरि चुनावले गर्दछ। चुनावमा काङ्ग्रेसले बहुमत हासिल गर्यो भने पुँजीपति वर्गको नेतृत्व, एमाले बहुमत हासिल गर्यो भने सर्वहारा श्रमजीवी वर्गको नेतृत्व राज्य सत्तामा कायम हुन्छ। त्यस अर्थमा हामीले राजनीतिक परिवर्तनलाई कुन बाटोमा लिएर जाने भन्ने प्रश्नमा चुनाव अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अर्थात् राजनीतिक क्रान्तिको अपूर्णतालाई पूर्णतामा लैजाने सबभन्दा महत्त्वपूर्ण क्षेत्र के हो त भन्दाखेरि आवधिक चुनाव हो। तर आवधिक चुनावलाई हामीले के ठान्यौँ त भन्दाखेरि मैले भने मान्छेले टिकट पायो कि पाएन भन्ने कुरामा हिसाब किताब गर्न थाल्यो। राजनीतिक उद्देश्य एकातिर, हाम्रो बहस अर्कोतिर। किन राजनीति अल्मलियो भनेर भन्दाखेरि त्यस्तै बहसले अल्मलियो। हामीले के भन्न सकेनौँ त भन्दाखेरि राज्य सत्ताको नेतृत्व कुन वर्गको भन्ने प्रश्न हो। त्यस अर्थमा हामीले कुनै पनि मूल्यमा पार्टीको उम्मेद्वारलाई जिताउनु पर्दछ। तेरो र मेरोको कुरा होइन। पार्टी जित्यो भने वर्गले जित्दछ, हामीले जित्दछौँ, जनताले जित्दछ भन्ने प्रकारको मान्यता हामीले स्थापित गर्न नसक्दाखेरि चुनावमा हाम्रो समर्पण अत्यन्त कमजोर रह्यो। चुनावका समयमा हामी कति खट्यौँ, कमरेडले छातीमा हात राखेर मम गर्नुभयो भने उत्तर आफै पाउँछौँ भन्ने कुरा हुन्छ। चुनाव त हामीले उम्मेद्वारको विषय बनायौँ, खर्च उसैले जुटाउनु पर्ने, योजना उसैले बनाउनु पर्ने, असन्तुष्टिलाई फकाउनु पर्ने उसैले, पार्टीको कुरा होइन जस्तो, सारा कुरा उम्मेद्वारको जस्तो। एउटा राजनीतिक सङ्घर्षलाई हामीले के बनायौँ त भन्दाखेरि व्यक्तिको विषयका रूपमा बनाउन पुग्यौँ। राजनीतिक सङ्घर्षको विषय उम्मेद्वारको विषय हुन सक्दैन, व्यक्तिको विषय हुन सक्दैन, त्यो पार्टीको विषय हुनुपर्दछ, आन्दोलनको विषय हुनुपर्दछ, वर्गको विषय हुनुपर्दछ, भुइँ मान्छेको विषय हुनुपर्दछ भन्ने कुरा जबसम्म हामीले स्थापित गर्न सक्दैनौँ, समाज परिवर्तनको यात्रा हामीले सोचेको तरिकाबाट अगाडि बढ्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। हो, यही सबै कुरामा स्पष्टताका लागि अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा स्पष्टता हासिल गर्नका लागि अब हामी जनतासँगको संवादमा जान खोजिराखेका छौँ। र अहिले हामीले चलाइरहेको वडा केन्द्रित अभियान, हाम्रा प्राय गतिविधि के हुन थाले त भन्दाखेरि जिल्ला केन्द्रित हुन थाले। जिल्ला त साँच्चै भन्नुहुन्छ भने अहिलेको संविधानको भाषामा भन्ने भने जिल्ला त संविधानले अधिकार नदिएको ठाउँ हो। के अधिकार केन्द्रमा छ, के अधिकार प्रदेशमा छ, के अधिकार पालिकामा छ। जिल्लामा अधिकार छ? जिल्लामा अधिकार छैन। तर हाम्रो राजनीतिक गतिविधि कहाँ छन् त भन्दाखेरि सबै जिल्लामा छन्। जहाँ अधिकार छ त्यहाँ केन्द्रित भएको छैन भने हाम्रो गतिविधिले जनतामा के प्रभाव पार्दछ भन्दाखेरि प्रभाव त पार्दैन। त्यस अर्थमा हामीले के भन्यौँ त भन्दाखेरि यो सधैँभरि जिल्ला केन्द्रित हुने, तल जानु पर्यो भने एकपटक प्रदेश पालिकामा गएर भेला गर्ने, त्यति गऱ्यो भने पार्टीमा काम गरे भयो। बेला बखत पालिकामा गएर भेला गर्यो भने पार्टी काम भयो। जनतामा जानु परेको छैन। जनतामा जाने कहिले भन्दाखेरि भोट माग्न जाने, 5 वर्ष पछाडि जाने। यो तरिकाबाट हामी समाजलाई बदल्न सक्दछौँ? बदल्न सक्दैनौँ। त्यस अर्थमा अब हामीले निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जमिनमै टेक्नु पर्दछ, जमिनमै जानु पर्दछ। र त्यसको बेस के हो त भन्दाखेरि अब वडा बन्नु पर्दछ, वडालाई केन्द्रित गर्नुपर्दछ, वडा आधारित पहिला हाम्रो राजनीतिक कामका अभियानका गतिविधिहरूलाई केन्द्रित गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामीले वडा केन्द्रित अभियान सुरु गर्न खोजेका हौँ। यो अभियान अन्तर्गत हामीले के गर्दछौँ? स्वाभाविक रूपमा यो अभियान अन्तर्गत हामीले गर्ने कुरा के हो त भन्दाखेरि अघि हाम्रो जिल्ला अध्यक्षले सुनाउँदै हुनुहुन्थ्यो, दुईवटा वडामा त एकजना पार्टी सदस्य पनि बनाउन सकिएको छैन बागलुङ जिल्लामा। आजभोलिका वडा भने पहिलेको गाविस बराबरकै छन्। पहिलेको गाउँ विकास समिति नै आजभोलिका वडा हो। एउटा गाउँ विकास समितिमा हाम्रो पार्टी सदस्य छैन भन्दाखेरि त चसक्क मन त दुख्नु परेन। एउटामा होइन दुईटा वडामा पार्टी सदस्य छैन भनेपछि त कति मन दुख्ने होला भन्नु त। तर मन दुखिया छैन, किन यता हामी भेला भएको छौँ, एमाले भव्य कार्यक्रम गर्यो भनेर सन्देश गइहाल्छ।
एक ठाउँ भेला हुन थाल्ने हो भने के हुन्छ भने जहाँ काम भएको छ त्यहाँका मान्छे आउँछन्, राम्रै देखिन्छ, अरू पार्टीभन्दा भव्य देखिन्छ, त्यस अर्थमा काम बन्दैछ, सन्तोष गर्यो। तर भुइँमा गएर काम गर्न थाल्यो भने कहाँ सदस्य छ छैन, कहाँ सम्पर्क छ छैन, कुन टोलमा हाम्रा मान्छे छन् छैनन् भन्ने कुराको हिसाब किताब गर्न थाल्यो भने त कमजोरी थाहा हुन्छ नि त। भुइँमा नगइकन शक्ति निर्माण हुँदैन, पार्टी बलियो हुँदैन। पार्टीलाई बलियो बनाउने हो भने भुइँमा जानुपर्दछ। त्यो भुइँमा जाने प्रयास हो यो वडा केन्द्रित अभियान। त्यस अर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, यत्र कार्यकर्ताहरू योजना बनाएर लाग्नुभयो भने प्रत्येक जनताको घरमा हामी यो अवधिमा पुग्न सक्दछौँ। र त्यस क्रममा हामीले के गर्नुपर्दछ भनेर भन्दाखेरि पहिलो कुरा त कुल मतदाताको वडा तहमा न्यूनतम 3% पार्टी सदस्य निर्माण गर्ने। पार्टी सदस्य बनाउने कुरा भनेको त पार्टीको नीति विचार सिद्धान्त नबुझाइकन पार्टी सदस्य बनाउन मिल्छ?
यसमा बस्नुहोस् त, यता बस्नु।
मिल्दैन। अर्थात् जुन ठाउँमा एकजना पार्टी सदस्य छैन त्यो ठाउँमा गएर चाहिँ रात दिन मेहनत नगर्ने हो भने त्यो ठाउँमा पार्टी सदस्य बनाउन सकिन्छ? सकिँदैन। त्यसर्थ पार्टी सदस्य बनाउने भने उनीहरूका बिचमा गएर वैचारिक राजनीतिक काम गरिकन उनीहरूलाई पार्टी राजनीतिप्रति विश्वस्त बनाउने कुरा होला नि। त्यसपछि बल्ल मान्छे पार्टी सदस्य बन्दछ। आज काम गरियो भने एक वर्ष पछाडि बल्ल पार्टी सदस्य बन्दछ। आजको आज त बन्दैन नि, बन्छ। हाम्रो विधानले के भन्दछ, नियमित रूपमा पार्टी काममा संलग्न भयो भने, एक वर्ष संलग्न भयो भने बल्ल पार्टी सदस्यताको आवेदन दिन पाउँछ।
म चाहिँ गइनँ भयो।
जनसङ्गठनको काममा एक वर्ष लगातार काम गर्यो भने बल्ल त्यसले पार्टी सदस्यताको आवेदन दिन पाउँछ।
हजुर भयो, छोडिदिनु भयो।
त्यस अर्थमा आज तपाईँले काम गर्नु भएन भने के हुन्छ, अर्को वर्ष पनि ती वडामा पार्टी सदस्य हुँदैन।
अध्यक्ष नजाऊँ, महासचिव बोलिराखेको नजाऊँ।
अर्को वर्ष पार्टी सदस्य बनाउनका लागि अहिलेदेखि वैचारिक राजनीतिक काम लिएर तपाईँहरू ती ठाउँमा जानु पर्यो, गतिविधि गर्नु पर्यो, त्यसको प्रभावको परिणाम अर्को वर्ष देखिन्छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, पहिलो काम के हो त भन्दाखेरि पार्टी सदस्यता नवीकरण र विस्तार, यो हाम्रो महत्त्वपूर्ण काम हो यो अभियानका सन्दर्भमा भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर अब हाम्रो पार्टी सदस्यता सबभन्दा व्यवस्थित पार्टी को भन्दाखेरि एमाले, यसमा कुनै शङ्का छैन। तपाईँले सुन्नुभयो कि सुन्नु भएन, निर्वाचन आयोगमा पार्टी दर्ता, पार्टीको चाहिँ हिसाब किताब पेश गर्नुपर्छ। सबै पार्टी घाटामा, एमाले नाफामा भनेर बाहिर आयो। एमाले किन नाफामा भन्दाखेरि एमाले पार्टी सदस्यले दिएको शुल्कका आधारमा एमाले पार्टी नाफामा, अरू कारण केही पनि होइन। एमालेको पार्टी सदस्य कति भन्दाखेरि 5 लाख। 5 लाख पार्टी सदस्यले लेबी बुझाउँदाखेरि एमाले पार्टी चाहिँ केन्द्रमा नाफामा देखियो। एमाले भन्दा धेरै पार्टी सदस्य छौँ भनेर फुइ लगाउने पार्टीहरूको लेबी कति देखियो त भन्दाखेरि एमालेको भन्दा आधीभन्दा कम। उनीहरूले गर्ने त प्रचार मात्रै गर्ने रहेछन्, सदस्य त बना होइन रहेछ नि त। भ्रम सिर्जना गर्ने कुरामा उनीहरू सफल रहेछन्। या उनीहरू के रहेछन् भन्दाखेरि आफ्नो हिसाब किताब लुकाएर राख्दा रहेछन्। दुईटा मध्ये त एउटा होला नि त। या उनीहरू राज्यलाई ठग्दछन्, पार्टीको हिसाब किताब नबुझाउने अपारदर्शी काम गर्नेहरूले राज्य चलाउन पाए भने पारदर्शी काम गर्दछन्। जुन तरिकाबाट हेर्नुहुन्छ, डाटा तथ्याङ्क ढाँट्दछन् भने पनि लुकाएर तथ्याङ्क ढाँट्नेहरूले देश निर्माणको काम कसरी गर्दछन्? हिसाब किताब लुकाउँछन् भने आफ्नो पार्टीको हिसाब लुकाउनेहरूले राज्यको हिसाब किताब राम्ररी गर्दछन् भने कसरी विश्वास गर्ने भन्नु त? त्यस अर्थमा नेकपाएमाले पार्टीसँग अरू कुनै पार्टीको तुलना हुन सक्दैन। हरेक मामिलामा एमाले पार्टी व्यवस्थित छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले व्यवस्थित छ, एमाले लोकप्रिय छ, जनताको रोजाइको पहिलो पार्टी पनि छ, तर देशको आवश्यकताका हिसाबले एमाले सक्षम छ कि छैन? सक्षम छैन। सबभन्दा ठुलो पार्टी, सबभन्दा लोकप्रिय पार्टी पनि देशको आवश्यकताका हिसाबले बलियो हुन सकेका छैन। देश किन कमजोर छ भन्दाखेरि यही कारणले कमजोर छ।
त्यस अर्थमा अब हामीले संकल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। यो पार्टीलाई अब हामी देशको निर्णायक पार्टीका रूपमा स्थापित गर्नेछौँ। हाम्रो अभियान त्यो बन्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर एउटा विचित्रको कुरा, देशमा सबभन्दा राम्रो काम गर्ने पार्टी को भन्दाखेरि एमाले। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा चट्टानी अडानका साथ प्रस्तुत हुने सामर्थ्य कसले राख्दछ भन्दाखेरि एमाले। मुलुकमा नाकाबन्दी लाग्यो, धेरै पार्टीले नाकाबन्दी भन्न पनि आँट गरेन। जब नेकपाएमाले सरकारको नेतृत्व गर्ने मौका पायो, नाकाबन्दीको डटेर सामना गर्यो र पहिलो पटक इतिहासमा नाकाबन्दी फिर्ता गर्नका लागि बाध्य बनायो। सत्य त यही हो। सुस्ता, कालापानी, माइसपोलका नाराहरू पहिलेदेखि लागे। सरकारमा पटक पटक धेरै प्रधानमन्त्री भए, तर नेपालको भूमिको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्ने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही एमाले पार्टीले गर्यो। प्रधानमन्त्री धेरै भए, भारतसँग नसुल्झेका विषयहरूमा छलफल बहस गरिकन सुल्झाउनका लागि पहल प्रयत्न कसले गर्यो भन्दाखेरि यही पार्टी नेकपाएमाले गर्यो। चीनसँग व्यापार पारगमन सम्झौता गरिकन कहिले नाकाबन्दी नलाग्ने परिस्थिति कसले निर्माण गर्यो? यही पार्टीले गर्यो। त्यस अर्थमा देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा एमाले पार्टीसँग अरू कुनै पार्टीको तुलनै हुन सक्दैन। तर पनि हामीले यो सच्चाइलाई आम जनताका बिचमा पुर्याउन सकेका छौँ। पुर्याउन सकेका भए काम गर्ने एमाले भोट पाउने अरू कुनै पार्टी हुन्थ्यो? जसले काम गर्नुपर्दछ त्यसैलाई दिनुपर्दछ जिम्मेवारी भन्ने कुरा जनताका मनमा पैदा हुने थिएन। हामीले यो सच्चाइलाई पुर्याउन सकेका छैनौँ। विकास र समृद्धिको प्रश्नको कुराकानी गर्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, धेरै परको कुरा छोडिदिनुहोस्। 74 सालभन्दा पहिले बागलुङको अवस्था कस्तो थियो सम्झिनुहोस्। तपाईँहरू सम्झिन सकिन्छ? 74भन्दा पहिले बागलुङ कस्तो थियो भन्ने कुरा सम्झिनुहोस्। पञ्चायतकालको सम्झना गर्ने हो भने त म तपाईँहरूलाई सुनाउन चाहन्छु, मैले आफैले भोगेको कुरा। बागलुङ आउँदाखेरि म चाहिँ कहाँदेखि भन्छ भन्दाखेरि त्यो घान्द्रुक जाने बाटोसम्म चाहिँ गाडीमा आउन पाइन्थ्यो। त्यहाँबाट बागलुङ आउनका लागि पैदल हिँडेर, जबकि पञ्चायतको अन्त्यको समय थियो, चाइनिजहरूले बाटो बनाउँदै थिए। मैले बेहोरेको कथा हो, तपाईँहरूले त अझ कति पीडा बेहोर्नु भयो होला, मैले तपाईँहरूलाई भन्नै पर्दैन, सत्य यही हो। त्यो बागलुङ आज के भयो? मध्य पहाडी लोकमार्गले बागलुङलाई चिरेर पूर्वी रुकुमसम्म बाटो पुगेको छ। कालीगण्डकी करिडोर अघि साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, अब त हामी 4 घन्टामै बुटोल पुगिन्छ हाम्रै भन्दै हुनुहुन्थ्यो। यसको योजनाकार को हो भन्नु त? मैले सुने बेला बखत माओवादीले हामीले गरे भनेर भन्नुहुन्थ्यो। पुष्पलाललाई गद्दार भन्ने पार्टीले पुष्पलाल लोकमार्ग बनाउँथ्यो होला। कम्तीमा यति त हिसाब किताब राख्नु न, जसले पुष्पलाललाई जीवनभरि गद्दार भनेर हिँड्यो त्यसले पुष्पलाल लोकमार्ग बनाए भनेर भन्दाखेरि हामीले पत्याउने, जसले मदन भण्डारीलाई अवसरवादी दक्षिणपन्थी भन्यो मदन भण्डारी बनाए भनेर पत्याउने। कालीगण्डकी करिडोर त नाकाबन्दीको उपलब्धि हो। यही सम्झिनु, भारतीय नाकाबन्दी पछाडि कालीगण्डकी करिडोर बनाउनु पर्दछ भन्ने सपना सङ्कल्प कसले देखेको भन्दाखेरि केपी ओलीको नेतृत्वमा नेकपाएमाले देखेको, जसले आज बागलुङ बदलिएको छ। रामायणमा एउटा प्रसङ्ग छ, लङ्का दहन गर्ने हनुमान पगरी गुथ्ने भेडबाट भन्ने प्रसङ्ग छ। बागलुङमा अरू कसैले पगरी गुथेको छन्, काम एमाले गरिदिनु पर्ने, पगरी गुथ्ने माला लगाउने अरू कोही हुन्छन्। यो समाजका नेतृत्व उनीहरूले गर्थे। यो जिल्लाको विकासका लागि के चाहिँ काम गरे भनेर भन्दाखेरि खोज्ने भने केही पनि छैन। सत्य त यही हो नि। र म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा देश बनाउने हो भने आँट भएको नेता, सामर्थ्य भएको नेता चाहिन्छ। आजभोलि एमालेको आलोचना गर्नका लागि के भनिन्छ भन्दाखेरि एमाले ऋणमा डुबायो। तपाईँहरूले पनि सुन्नुहुन्छ, देश ऋणमा डुब्यो भनेर हल्ला गर्ने गरिन्छ। यो मुलुकमा जनताको विकास र समृद्धिका लागि बाटाघाटा बनाउने पैसा देशको ढुकुटीमा राख्दा छ र कसैले? देश बनाउनु पनि पर्ने, ढुकुटीमा पैसा कसैले राखेका पनि छैन छ। देश बनाउनका लागि अहिले ऋण लिएर बनाएपछि देशको आर्थिक विकास होला भनेर ऋण लिएर बनाउने खालको कुरा त भविष्यको सुन्दर सपना सजाउनका लागि गर्ने कर्म होला नि, होइन र? म तपाईँलाई भन्न चाहन्छु, हामीले लिएको ऋण अरू मुलुकको तुलनामा धेरै हो कि थोरै हो भनेर भन्ने भने म तपाईँलाई सुनाउँछु। हाम्रो भन्दा 2 गुणा ज्यादा ऋण अमेरिकाको छ। ऋणको हिसाब किताब कसरी गरिन्छ भन्दाखेरि जिडिपीको तुलनामा कति ऋण छ भनेर हिसाब गरिन्छ। जिडिपीको 45% ऋण हाम्रो छ। जिडिपीको तुलनामा 110% ऋण अमेरिकाको छ। अमेरिकाका जनताले ऋणमा डुब्यो अमेरिका भनेका छैन छन्। अब हामी अमेरिका बनेको कुरा चाहिँ बडा खुसीका साथ, गर्वका साथ अमेरिकाका पूर्वाधारका कुरा गर्छौँ। त्यो बनाउनका लागि चोट छुटाउनु पर्दछ भन्ने कुराको विरोध गर्दछौँ भने देश बन्दछ। जापान एसियामा सबभन्दा अगाडि बढेको देश जापान, त्यहाँको ऋण कति छ म तपाईँलाई सुनाउन चाहन्छु। त्यहाँको ऋण कति छ भन्दाखेरि जिडिपीको 237% ऋण छ जापानमा। नेपालमा जम्मा 45% ऋण भएको छ। डुबाए नेताले देश भनेर भाषण गरेका छ, त्यसपछि यी नेताले त खाए क्या हो भनेर चाहिँ हल्ला गरेका छ, त्यसैका पछाडि चाहिँ बस्या छ, त्यसपछि देश बन्दछ। भ्रमका पछाडि कुद्ने कुरा, हल्लाका पछाडि कुद्ने कुराले देश बन्दैन। यो चिज बुझ्न सक्नुपर्दछ। आज पुरानाले गरेनन्, नयाँले गर्दछन् भन्ने कुराका पछाडि गर्ने भिजन चाहियो, योजना चाहियो, सङ्कल्प चाहियो। फेसबुकमा, ट्विटरमा धेरै फलोवर भए भन्ने बित्तिकै राजनीतिमा सफल भइँदैन, यो कुरा बुझे हुन्छ। फेसबुक ट्विटरले बनाएका नेताहरूले जनताको विकास र समृद्धिको नेतृत्व गर्न सक्दैन भन्ने कुराको सच्चाइ पनि हामी बुझ्न सक्दैनौँ भने हामीले समाज बदल्न सक्दछौँ। मैले सुने बागलुङ जिल्लामा त स्वतन्त्रको कुनै गतिविधि थिएन, भोट त 9000 आयो कामरेड भन्नुहुन्छ। हामी कति भ्रममा बाँच्न थालेका छौँ भन्ने कुराको योभन्दा अर्को दृष्टान्त के हुन्छ? मान्छे कस्ता छन् भनेर भन्दाखेरि यही एमाले काङ्ग्रेसका नेताले गरे भए के हुन्थ्यो? जान्नेलाई छान्नुपर्छ भन्ने पार्टीका नेता सभापतिले के गरेछन् भनेर भन्दाखेरि सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने कुरा थाहा पाएनछ। ल एउटा सहकारीबाट पैसा लाँदाखेरि त झुकिए होलान् भन्न सकिएला, छ छवटा सहकारीबाट लगेर टेलिभिजन चलाउने, टेलिभिजन चलाएको भए त हुन्थ्यो नि, टेलिभिजन डुबाउने, लगेका पैसा जति सबै डुबाइदिने। मैले त टेलिभिजन छोडेँ भनेपछि चेक काटेर कहिले श्रीमतीका खातामा कहिले चाहिँ ससुराका खातामा पैसा चाहिँ पठाइरहने। त्यो मान्छे देश बनाउने मान्छे भनेर हामी भ्रममा बाँच्ने, नेतालाई गाली गर्ने, पार्टीलाई गाली गर्ने। अब त पालो नयाँ आएको भनेर हल्ला चलाउने। हल्ला कस्तो त भन्दाखेरि 250 वर्षसम्म यो मुलुकलाई अँध्यारोमा राख्ने, राजाका पछाडि कुद्ने। बागलुङमा पनि आएर चाहिँ नारा दिनु लाग्यो भन्ने सुने मैले। 250 वर्ष पुगेन अझै। 250 वर्ष शासन गरेको राजतन्त्र हो जसले यो मुलुकलाई अँध्यारो युगमा राख्यो। आज युवाहरू विदेश जान किन बाध्य छन् भन्दाखेरि त्यही समयको अविकास, अशिक्षा, गरिबी, असमानताका युवाहरू बाहिर जानुपर्ने परिस्थिति के कारणले निर्माण भयो? यही 65 वर्षको कारणले हो। लामो समयसम्म मुलुकलाई अँध्यारोमा राख्ने काम भयो। म तपाईँलाई सुनाउन चाहन्छु, राणाशाहीका पालामा त कस्तो हुन्थ्यो भने पढ्नका लागि त्रितिन महाराजकोमा जी हजुरी गरेर मेरा छोरालाई स्कुल पढ्न पाउँ महाराज भनेर बिन्ती चढाएपछि बल्ल पढ्न पाउने जमाना थियो। त्यो जमानाको संरक्षक को थियो? राज संस्था होइन। राज परिवारका जति सदस्यहरू छन् राणा र शाहका बीचको बिहेबारीबाट जन्मेको सत्ता होइन। जहाँ जनताका छोराछोरीले पढे भने बुझ्दछन्, कुरा बुझे भने शासन ढल्दछ भनेर रोक्या होइन। त्यो अवस्थाको दुर्गति बेहोरेको मुलुकलाई आज जनताका छोराछोरी पढ्ने भए, कुरा बुझ्ने भए, यो कसले बनायो? आज गाउँघरमा बाटाघाटा बने, स्कुल बने, क्याम्पस खुले, शैक्षिक जागरण भयो, ठाउँ ठाउँमा अस्पतालहरू खोले। राजाको जमानामा उपचार गर्ने ठाउँ कहाँ थियो भन्नु त? थियो। राजाको जमानामा गतिलो उपचारको कुनै प्रबन्ध थियो? तपाईँकै बाग्लुङको समयको सम्झना गर्नु, राजाको सक्रिय शासनमा एउटा गतिलो अस्पताल थियो कि थिएन? सबै चिज त राजतन्त्र अन्त्य भएपछि सिर्जना भएछन्, तर चाहिँ केही भएन, अब राजाहरू देश बचाए, केही भएन, अब राजनीति त फेसबुक ट्विटरका हिरोहरूले चलाइदिने, समाजमा राजनीति गर्नु पर्दैन, फेसबुक ट्विटरका आधारमा राजनीति गरे पुग्छ, जनताका बिचमा राजनीति गर्नु पर्दैन। लोकप्रियतावादका आधारमा राजनीति गर्दा हुन्छ, त्यसको दुर्भाग्य के हुन्छ भन्ने कुरा त युक्रेनका जनताले अहिले भोग्दैछन् नि। आज युक्रेनका जनताले जुन प्रकारको पीडा बेहोरेका छन्, एउटा हास्य कलाकारलाई लगेर चाहिँ राष्ट्रपति बनाउँदाको पीडा आज बेहोरेका छैनन्। त्यस अर्थमा हामीले विचारधाराको जगमा हुर्किएका पार्टीहरूको विकल्प अराजकतावाद हो, पपुलिजम हो भन्ने प्रकारको मान्यता समाजमा जुन प्रकारले स्थापित गर्न खोजिएको छ, यो देशलाई र लोकतन्त्रलाई कमजोर पार्ने कुरा हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प अराजकतावाद हुन सक्दैन। म तपाईँलाई सुनाउन चाहन्छु, बङ्गलादेशमा के भयो? ठुलो उथल पुथल भयो, सत्ता परिवर्तन भयो, परिणाम के भयो? आज त्यहाँको समाज धार्मिक अतिवादको नियन्त्रणमा पुगेको छ, राजनीतिक अधिकारहरू कुण्ठित भएका छन्, अतिवाद शक्तिशाली बनेको छ। के हामीले हाम्रो समाजलाई त्यही दिशातर्फ लान खोज्या हो? होइन भने सबै प्रकारका अतिवाद, सबै प्रकारका अराजकता हाम्रो समाजका लागि बाधक छन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामीले गर्नुपर्ने काम हामी स्पष्ट हुनै पर्दछ। जनताको निराशालाई चिर्ने काम अरू कसैले गर्ने होइन, हामीले गर्ने हो। मुलुकलाई अगाडि बढाउने कामको नेतृत्व अरू कसैले होइन, हामीले गर्ने हो। त्यो योजना, त्यो सङ्कल्प, त्यो अठोट, त्यो सामर्थ्य हामीले आफैभित्र पैदा गर्नुपर्दछ। हो, त्यसैका लागि हो हामी दुईवटा पार्टी मिलेर अहिले सुधारको प्रक्रियाको नेतृत्व गर्न खोजेका छौँ। म तपाईँलाई सुनाउन चाहन्छु, माओवादीहरूले घर नभएकालाई घर बनाइदिने, जमिन नभएकालाई जमिन दिने नारा लगाएर चाहिँ हिंसाको राजनीतिमा होमे। आज घर नभएकालाई घर बनाइदिने, जमिन नभएकालाई जमिन दिने, जमिन नभएका दलितहरूलाई एकपटक दलितको मालिक बनाउने भनेर चाहिँ अध्यादेश जारी गरेको छ। त्यसका विरुद्धमा माओवादी लागेको छ। माओवादी के हो भन्ने कुरा त यो अध्यादेशको विरोधबाट तपाईँहरूले जनताका बिचमा लगेर चिनाउन सक्नुपर्दछ। वास्तवमा माओवादी भनेको नक्कली मान्छेहरूको जमात हो भन्ने कुरालाई बुझ्नु पर्दछ। एउटा भनाइ छ नि, कोइलीले कागको फुल फोहोरमा गएर खाइदिन्छ, आफ्नो फुल पारेर हिँड्छ भने जस्तो। जनताको बिचमा जाँदाखेरि माओवादी एउटा कुरा गर्छ, सत्तामा पुगेपछि अर्कै कुरा गर्छ।
माओवादीका लागि सत्ताभन्दा बाहेक अरू सबै कुरा भ्रम हो। अस्थिरतालाई, अकर्मण्यतालाई अब राजनीतिमा धेरै भाव दिनु हुँदैन भन्ने निष्कर्षका आधारमा हामी 74को चुनाव, अहिले मिलेका काङ्ग्रेस र एमाले 74को चुनावमा एक्ला एक्लै चुनाव लड्छौँ। हामीले पहिले घोषणा गरेका छौँ, एक्ला एक्लै चुनाव लड्छौँ मात्रै होइन, अरू कसैलाई पनि गठबन्धनमा सामेल गर्दैनौँ। बुझ्नुभयो नि? कहिलेकाहीँ तपाईँहरूलाई पनि चिन्ता लाग्छ, बागलुङमा कतै तालमेल गरिदिन्छ कि भनेर चिन्ता लाग्छ, ढुक्क हुनुहोस्, तालमेल हुनेवाला छैन। दुईवटै निर्वाचन क्षेत्र, चारवटै प्रदेशसभाका निर्वाचन क्षेत्र, कतिवटा पालिका छन्, कतिवटा वडा छन्, सबैतिर तयारी गर्ने।
नेताले कतिको सुनिछन् कि सुनेको छैन नतर नि भोलिको आउन सक्छन्।
काङ्ग्रेस पनि त्यसै गरी जानुपर्दछ, हामी पनि त्यसै गरी जान्छौँ। अब हाम्रो बैशाखी टेकेर साना पार्टीले हामीमाथि शासन गर्ने दिन अब सधैँका लागि अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रै सहयोगमा माथि पुग्ने, त्यसपछि हामी माथि नै शासन गर्ने। यति सजिलो बाटो अब चाहिँ काङ्ग्रेस एमाले दिनु हुँदैन भनेर हामी मिल्यौँ। त्यस अर्थमा अब लोकतन्त्र सही बाटोमा जाँदैछ। अहिले हामी मिल्नुको अर्थ हामी विचारका आधारमा प्रतिस्पर्धा गर्ने बाटो बनाउँदैछौँ, राजनीतिक स्थायित्वको आधार खोज्दैछौँ, संविधानमाथि हामी रिभ्यू गर्दैछौँ, कानुनमा सुधार गर्दैछौँ, संरचनामा सुधार गर्दैछौँ र सुशासन र सेवा प्रवाहमा कसरी प्रभावकारिता ल्याउन सकिन्छ भन्ने मान्यताका आधारमा हामीले 6वटा अध्यादेश तयार गरेर सुधारको प्रक्रियालाई अगाडि बढाएका छौँ। एउटा अध्यादेश हामीले स्थगित गरेका छौँ, किनकि राष्ट्रिय सभामा दुईटा पार्टीको बहुमत पुगेको छैन। यो सधैँको कुरा होइन।
बहुमत त पुग्यो, दुई तिहाई पुग्यो।
अब 1.5 वर्ष पछाडि हुने राष्ट्रिय सभाको चुनावमा 20 सिट खाली हुन्छ, त्यो 20 सिट काङ्ग्रेस एमाले मिल्यो भने सबै ठाउँमा हामीले जित्छौँ। जितेपछि यो राष्ट्रिय सभामा अरूको सहयोग खोज्नुपर्ने कुरा 1.5 वर्षपछि अन्त्य हुन्छ। सबै कुराको हिसाब किताब गरेका छौँ हामीले। त्यस अर्थमा अहिले बनेको अप्ठ्यारो सधैँका लागि अप्ठ्यारो हो र पन्छाउँदै जान्छ बाधाहरू। लोकतन्त्रलाई सबल र सुदृढ बनाउँछौँ, त्यसपछि हामी मुलुकमा स्थायित्वको आधार खोज्दछौँ। यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोजेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले जुन बाटो रोजेका छौँ स्पष्ट छ, उज्यालो छ र मुलुकको भविष्यलाई सही दिशातर्फ लैजाने सामर्थ्य हामी राख्दछौँ। त्यो दिशातर्फ हामी अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले सत्ताबाट अलगिएपछि सत्ता गुमाएकाहरू एमाले र त्यसको नेतृत्वका विरुद्ध चाहिँ धुवाधार विरोध अभियानमा जुटेका छन्। एक प्रकारले साइबर हमला सुरु भएको छ। अघि हाम्रो वीरेन्द्र बाबुले चर्चा गर्नुभयो, एमालेका विरुद्धमा साइबर वार, साइबर एट्याक, जे भनिदिए पनि हुने, जे गरे पनि हुने। तपाईँहरूलाई कति सम्झना छ, माओवादी शान्ति प्रक्रियामा आएपछि यो जावलाखेलमा भर्खर टेलिकमको एउटा बिल्डिङ बन्दै थियो, भव्य आकर्षक। अहिले पनि जानुभयो भने जावलाखेल चोकमा टेलिकमको अफिस देखिन्छ। त्यो अफिसको फोटो छापेर केपी ओलीको घर भनेर पत्र पत्रिकामा छपाउँथे। पछि जब टेलिकमको अफिस स्थापना भयो त्यसपछि भ्रम कम्ती भयो। कसरी भ्रमको खेती गरिन्छ भन्ने कुराको एउटा दृष्टान्त म तपाईँलाई सुनाउन चाहन्छु। अहिले के भन्ने गरिन्छ, कम्बोडियाको टेलिकममा लगानी केपी ओलीको लगानी भनेर प्रमाणित गर्न सकेको भए सबभन्दा पहिले समाचार सिएनएनले, बीबीसीले
ए।
र भारतका ठुला ठुला सरकारी मिडियाहरूले बाहिर ल्याउनु थिएन। दुर्गा प्रसाई चाहिन्थ्यो त्यसका लागि। यति पनि हामी बुझ्दैनौँ र त्यही कुराको प्रचार कसले गर्छन् भन्दाखेरि माओवादीले गर्छन्, रासोपाले गर्दछन्, राप्रपाले गर्दछन्। तिनीहरू भ्रमको खेती गर्नेहरूले राष्ट्रको जिम्मा लिए भने तिनीहरूले जनताको काम गर्दछ। जसले एउटा नेतालाई बदनाम गर्नका लागि भ्रमको सहारा लिन्छ त्यसले देश बनाउने काम गर्दछ कि मार्फत गर्दैन। यति कुरा हामीले बुझ्नु पर्दछ। केही समय पहिले तपाईँले सुन्नुभयो सुन्नु भएन, पशुपतिमा शिवलिङ्गको वरिपरि चाँदीको जलरी लगाएको थियो। लामो समय भएपछि खिया लागेर चाहिँ त्यो काम नलाग्ने भयो। पशुपति विकास कोषले के भन्यो त भन्दाखेरि पशुपति जतिको हिन्दूहरूको आस्थाको केन्द्रमा जलरी सुनको लगाउन पाए त पशुपति आउनेहरूको सङ्ख्या उल्लेख्य बढ्थ्यो, पर्यटनलाई पनि प्रवर्धन हुन्थ्यो र अरबौंको सङ्ख्यामा रहेका हिन्दू धर्मावलम्बीहरू पशुपतिप्रति अझ ज्यादा आकर्षित हुन्थ्यो भनेपछि सरकारले पशुपतिमा सुनको जलरी राख्नका लागि पैसा दिने निर्णय गर्यो। पैसा दियो। सरकारले दिएको त के हो त भन्दाखेरि अनुदान दियो, पैसा दियो। कसलाई दियो? पशुपति क्षेत्र विकास कोषलाई। नेपाली सेनाको उपस्थितिमा नेपाली सेना संलग्न भएर राष्ट्र बैङ्कले त्यही पैसा बराबरको सुन उपलब्ध गरायो। नेपाली सेनाको उपस्थितिमा कालीगढहरू बसेर चाहिँ जलरी बनाए। माओवादीका नेताहरूले संसदमा उभिएर के भाषण गर्न थाले त भन्दाखेरि पशुपतिमा सुनको जलरी भने त सुन होइन पित्तल हो भनेर भाषण गरे, हल्ला खल्ला गरे। त्यसपछि राज्यले छानबिन गर्यो, अख्तियार गएर चाहिँ छानबिन गर्यो। छानबिन गरेपछि सुन हो भन्ने कुरा प्रमाणित भयो। त्यो हल्ला किन गरे रहेछ भनेर भन्दाखेरि माओवादीका नेताहरू मिलेर चाहिँ विदेशबाट सुन तस्करी गर्दा रहेछन्। सुन तस्करी पत्ता लाग्दछ भनेर भन्ने कुराको आशंकामा पहिले नै सुनको हल्ला गर्यो भने त सुन तस्करीलाई ढिसमिस गर्न पाइयो। कति सुन तस्करी गरेछ त त्यो अवधिमा भनेर भन्दाखेरि क्विन्टलका क्विन्टल, जति त्यो गलाउने भाँडो फेला पर्यो नि, जति खोक्रा सामानहरू फेला पर्यो नि, सुन ल्याएका खोक्रा सामानहरू, त्यो हिसाबले भन्नु छ भने 8 क्विन्टल सुन ल्याएको प्रमाण सङ्कलन भयो। त्यही भएर चाहिँ माओवादीको नीति के हुन्छ भन्दाखेरि नजर एकातिर निशाना अर्कोतिर। बुझ्नुभयो नि? माओवादीले जे भन्छन् उनीहरूको उद्देश्य अर्कै हुन्छ। यो द्वन्द्वकालदेखिको उनीहरूको चरित्र हो। त्यसर्थ उनीहरूले हल्ला गरिरहेका छन् भने उनीहरू त्यही कामको अर्को कुनै फटाई गर्दैछन् भन्ने कुरा बुझ्नुपर्दछ र अनुसन्धान त्यही दिशातर्फ केन्द्रित गर्नुपर्दछ।
यो योगेन्द्रले खिची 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 गर्छ।
पशुपतिको पित्तलको जलरी भने सुन तस्करी गरे।
मैले त कहिले केही लेखेको होइन, खिची खिची लेखिरहेको हुन्छ।
नेपालमा द्वन्द्व पछाडि सबभन्दा फस्टाएको कुनै उद्योग हो भने तस्करीको उद्योग हो।
योगेन्द्रको कैयाको अनि रिजु सिंह दुईजना चाहिँ यस्तो अहिले नि यहाँ भिडियोमा चाहिँ कमेन्ट गरिराखेको छ कि के के लेखेको छ
कहिले रक्तचन्दनको तस्करी, कहिले सुनको तस्करी, कहिले के को तस्करी, त्यसमा को प्रयोग हुन्छ त भन्दाखेरि माओवादीका नेता कार्यकर्ता। तिनीहरूले एमालेलाई बदनाम गर्ने, त्यो पनि एमालेको शीर्ष नेतृत्वलाई नाम किटी किटी आलोचना गर्ने।
के अरे हेरौँ त, हेर्नु त
त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालको राजनीतिमा सबभन्दा बढी निष्कलङ्क र इमान्दार नेतृत्व कुनै पार्टीको छ भने त्यो नेकपाएमाले पार्टीको छ भन्ने कुरामा विश्वास गर्नुपर्दछ।
10 1 है पासवर्ड
तपाईँहरूले भरोसा गर्नुपर्दछ नेतृत्वप्रति, किनकि कसैले प्रमाणित गर्न नसकेको आरोपमा अड्किने कुराको कुनै अर्थ छैन।
10 1 अनै छ हजुर।
आजभोलि सबभन्दा ठुलो स्वरमा गिरिबन्धु गिरिबन्धु भनेर हल्ला गर्ने गर्दछन्। तपाईँहरूले पनि सुन्नुहुन्छ, के भने होला जस्तो लाग्छ।
कमेन्ट्स क्लिक गर्नु कमेन्ट्समा क्लिक गर्नु
गिरिबन्धु भनेर चाहिँ चिया बगान हो।
कुनमा हो कुन त
त्यो चिया बगानको जग्गा दुई पटक सट्टापट्टा भइसकेको थियो।
कमेन्ट
सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि कानुन बनाएर मात्रै सट्टापट्टा गर भन्यो।
यसमा
त्यो दुई पटक सट्टापट्टा भएको केपी ओलीका पालामा
कमेन्ट्सहरू हुनु पर्यो, लेखेको हुनु पर्यो। छैन छैन, ए लेखेको छैन।
अरू कसैका पालामा
ईश्वर
त्यो खोज्ने काम राज्यको काम हो।
ए ईश्वर पोखरेल, शङ्कर पोखरेल, ए ईश्वर पोखरेल, ईश्वरले शङ्कर पोखरेल लेखेँ, ईश्वर पोखरेल लेखेको छु कि सच्याउनु
सर्वोच्चले के भन्यो, कानुन बनाएर गर भन्यो। केपी ओलीका पालामा भएको के भन्दाखेरि हदभन्दा बढीको सम्पत्ति सट्टापट्टा गर्नु परेमा कस्तो प्रकारको विधिबाट गर्ने भन्ने कानुन बनाइयो
छैन। अझ अझ तल अझ यसो पनि छैन।
संसदबाट।
त्यो संसदमा कानुन पास गर्ने को हुन् त भन्दाखेरि अहिले भएका पार्टी, बुझ्नुभयो नि, अहिले भएको राप्रपा, अहिले भएको माओवादी, अहिले भएको काङ्ग्रेस, अहिले भएको आदि इत्यादि मिलेर चाहिँ एमाले सरकारले ल्याएको कानुन पास गर्यो।
अघि यसमा पनि छैन। यसमा यो हो कि यो पनि हो, सूर्य यो होइन है।
सरकारको प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्दाखेरि केपी ओली हुनुहुन्थ्यो। तर पास गर्ने को हुन् त भन्दाखेरि सबै पार्टीका नेता।
यो त मान्छे यसमा हेर्नु त, होइन होइन, अघि माथिको
कानुन बनेपछि व्यापारीहरूले कानुन कार्यान्वयन गर्नका लागि प्रस्ताव ल्याउन खोजे। सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि यो कार्यान्वयन नगर्नु भन्यो। कार्यान्वयन नगर्नु मात्रै भनेन कि हदभन्दा बढीको जमिन सट्टापट्टा गर्न पाइँदैन भन्यो। सट्टापट्टा केही भएकै छैन, भ्रष्टाचार कसरी भयो भन्नु त?
ए त्यो मान्छे ए मान्छे कसो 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 लेखेको रहेछ त्यही
लेनदेन भएको हुनु पर्यो नि, सट्टापट्टा भएको हुनु पर्यो नि, केही पनि भएको छैन। त्यसपछि बिहान पनि गिरिबन्धु भनेको छ, साँझ पनि गिरिबन्धु भनेको छ, हल्ला गरेको छ, कानुन बनाउनेलाई डामेको छ।
त्यही भएर हो।
जसले साँच्चै सट्टापट्टा गर्यो त्यसका बारेमा प्रश्न उठाएकै छैन। एकपटक सट्टापट्टा राजाको शासनका पालामा भयो, अर्को पटक सट्टापट्टा लोकतान्त्रिक सरकार भएका पालामा भयो, जति बेला केपी ओलीको नेतृत्व छैन। यति त बुझ्नु पर्यो नि, साँच्चै लेनदेन भएको छ भनेर मान्ने हो भने जसका पालामा सट्टापट्टा भयो त्यसलाई भन। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा जति हल्ला गरिन्छ अन्त्यमा छानबिन भयो भने जेल अरू कोही जान्छन्, एमालेका नेता होइन। यति कुरा बुझ्दा हुन्छ। र एमालेका नेता कार्यकर्ताहरूले कुनै गल्ती गर्दछन् भने सबभन्दा पहिले कारवाही अरू कसैले होइन, पार्टीले गर्दछ। यो त तपाईँहरूले पनि बुझ्नु भएको छ। यही बागलुङका हकमा हाम्रो मेयरले सहकारीका प्रकरणमा चाहिँ कमजोरी गरेपछि सबभन्दा पहिले निलम्बन कसले गर्यो भन्नु त? एमाले होइन। र अहिले उनी आफै चाहिँ म मेरो सम्पत्ति बेचेर भए पनि तिर्छु भनेर चाहिँ सार्वजनिक रूपमा कमिटमेन्ट गरिराखेका छन्। एमाले त्यसरी बाध्य गर्दछ आफ्नो नेता कार्यकर्तालाई र जतिलाई आरोप लाग्दछ अनुसन्धानको प्रक्रियामा जानेहरूका हकमा निलम्बन गर्दछ। अरू कुनै पार्टीले गरेर देख्नुहुन्छ? माओवादीले गरेर सुन्नुभयो? अरू कुनै पार्टीले गरेर सुन्नुभयो? एमाले पार्टीले मात्रै गर्दछ। तर आरोप जति फेरि त्यही एमाले पार्टीमाथि खनाइने। किन भन्दाखेरि एमाले इमान्दार भएर अरूलाई लुट्न गाह्रो भयो। सत्य यही हो। एमाले पनि बेइमान भइदिए भए आलोचना केही पनि हुने थिएन। एमाले इमान्दार हुनु, एमाले बलियो हुनु, एमाले देशभक्त हुनु, एमाले विकास र निर्माणका लागि प्रतिबद्ध हुनु र भविष्यका बारेमा कुरा गर्नु, सपना देखाउनु हो, यही हो एमाले माथिको प्रहारको कारण। र म तपाईँलाई भन्न चाहन्छु, उनीहरूले जतिसुकै प्रहार गरून्, जतिसुकै घेराबन्दी गरून्, त्यो चिर्ने सामर्थ्य राख्दछ नेकपाएमाले भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुपर्दछ। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, जतिसुकै घेराबन्दी गरे पनि, जतिसुकै आक्रमण गरे पनि, मिसन 84 एमालेको समय हो। निर्णायक राष्ट्रिय शक्ति निर्माणको काम कुनै पार्टीले गर्दछ भने त्यो नेकपाएमाले पार्टीले मात्रै गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझेर त्यसका आधारमा हामीले आफूलाई जनताका बीचमा लिएर जानुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र अहिले हामी जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, म तपाईँलाई भन्न चाहन्छु, अहिले बागलुङको विकासका सन्दर्भका बारेमा के गर्ने, जनताको चाहना के छ, तपाईँहरू घर घरमा गएर जनताका कुराहरू सुन्नुहोस्, भ्रमहरूलाई चिर्नुहोस्, जनताका जायज कुराहरू सङ्कलन गर्नुहोस् र बागलुङका जति पालिकाहरू छन् त्यो पालिकाको विकासको योजना तपाईँहरूले अहिले नै तयार गर्न सुरु गर्नुहोस्। चुनाव जितेपछि के काम गर्ने भन्ने कुराको गृह कार्य चुनाव जितेपछि गरौँला होइन, आजदेखि गर्ने, अहिलेदेखि गर्ने, जनतासँग कुरा लिएर गर्ने र देशसँगको अपेक्षा के हो त बागलुङको? प्रदेश सरकारले बागलुङको विकासमा कति योगदान गर्न सक्दछ, सङ्घीय सरकारले कति योगदान गर्न सक्दछ, के काम गर्दाखेरि बागलुङ विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दछ, यही अभियानका क्रममा बनाउनुहोस्, जनताका कुरा लिएर बनाउनुहोस्। अघि हाम्रो पार्टीका नेताहरू भन्दै हुनुहुन्थ्यो, उत्तरगङ्गा जलाशययुक्त आयोजना निर्माण हुने हो भने हामी बागलुङको विकास र समृद्धिमा त्यसले कोशेगङ्गाको काम गर्दछ, बागलुङको सपना हो भनेर तपाईँहरूले चर्चा गरेको मैले सुनेँ। मलाई के लाग्दछ भन्दाखेरि एउटा बलियो सरकार हुने हो भने कुनै गाह्रो कुरा होइन, तर सरकार बलियो सरकार चाहियो। अरू कसैले गर्न नसकेका काम हामीले गरेका छौँ। नदी पथान्तर योजना बनायौँ। आज मुलुक सुरुङ युगमा प्रवेश गरेका छ। काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 5वटा सुरुङ बन्दैछन्। पृथ्वी राजमार्गलाई काठमाडौँ उपत्यकासँग जोड्ने एउटा सुरुङ बनिसकेका छ। बुटोल पाल्पा जोड्ने एक प्रकारले भन्यो भने मृत्यु मार्ग भनेर चिनिने गरिन्थ्यो सिद्ध बाबाको पहिरो, त्यहाँ सुरुङ निर्माणको काम अगाडि बढेको छ। भविष्यको यातायातलाई सहज सुगम बनाउनका लागि सुरुङ मार्ग अपरिहार्य छ भन्ने कुरा हामी प्रमाणित गर्न गइरहेका छौँ। मलाई लाग्दछ आज हामी 2 घन्टामा आयौँ, 1.5-2 घन्टामा चाहिँ बागलुङ आइपुगिँदो रहेछ पोखरादेखि। एउटा सुरुङ खन्ने हो भने 1 घन्टा पौने घन्टामा बागलुङ आइन्छ। यही होइन, त्यो प्रकारको भिजन बोक्न सक्ने पार्टीलाई चाहिँ नरोज्ने, अँध्यारो युगमा रुमलाइरहनेहरूलाई चाहिँ रोज्ने हो भने यो जिल्ला अगाडि बढ्दछ र बढ्दैन। यो जिल्लाको विकास र समृद्धिका सपनाहरू कार्यान्वयन गर्न सक्ने सामर्थ्य बोकेका पार्टीलाई विश्वास र भरोसा गर्नुहोस्, काम गर्न ढुक्क दिनुहोस्। देश बन्छ कि बन्दैन त्यसपछि भन्न सकिन्छ। कालीगण्डकी करिडोरले 4 घन्टामा बुटोल भन्नुभयो, एउटा सुरुङ खनिदियो भने त्यो घन्टा चाहिँ 4बाट घटेर 3 घन्टामा पुग्छ एउटा सुरुङ। हामी हिँड्दा पनि कहाँ के सम्भावना छ भनेर चासो राखेर हिँडिराखेका हुन्छौँ। हामीले देशका विभिन्न भागमा यात्रा गर्नुको अर्थ भनेको तपाईँहरूका बिचमा आएर भाषण गर्नु मात्रै होइन, सम्भावनाको पहिचान गर्ने कुरा पनि हो। किन कसैलाई देश बनाउने हुटुटी छ भने उसले सम्भावनाहरू खोजी गरिरहन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। तर हामीले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जनताका मुरझाएका सपनालाई जागृत गर्नका लागि कहिले रेलको कुरा गर्दा, कहिले पानी जहाजको कुरा गर्दा, कहिले सुरुङको कुरा गर्दा, कहिले पाइपलाइनको कुरा गर्दा मजाकको विषय बनाउनेहरू देश बनाउँछन्। जुन कामबाट दुनियाँका समृद्ध राष्ट्रहरू समृद्ध बने त्यही काम गर्छु भन्दाखेरि हामी मजाकको विषय बनाउँछौँ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, देश बनाउने हो भने इच्छा शक्ति, सङ्कल्प र चाहिँ आँट भएको नेतृत्वले मात्रै गर्न सक्दछ। जो पाए त्यसैलाई देशको जिम्मा दिएर त्यसले गर्न सक्ने होइन। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, केपी ओली प्रधानमन्त्री भएपछि यो देशमा विकासको नयाँ यात्रा थालनी भएको हो भन्ने कुरालाई बुझ्नुपर्दछ। नेपालका सबै एयरपोर्टका धावन मार्गहरू कालोपत्रे भए छोटो समयमा। रात्रिकालीन उडान अवतरण गर्न सक्ने एयरपोर्टहरूको सङ्ख्या एउटाबाट 10वटा पुर्याइयो। अहिले काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल मात्रै रातिमा उडान हुने गर्दथ्यो, आज 10वटा विमानस्थलमा रात्रिकालीन उडान अवतरण हुने भएका छन्। कुन समयमा भन्दाखेरि केपी ओली प्रधानमन्त्री भएका समय। एउटा मात्रै थियो चीन जोड्ने नाका, आज 8वटा नाकाहरू चीन र भारतलाई जोड्ने नाकाहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। कसले गरे? नेकपा एमाले होइन। नदी पथान्तर योजना सुरु भएको छ। भेरीको पानी बगैलाई, सुनकोशीको पानी मरिनलाई यस प्रकारको रणनीतिक योजना अगाडि बढाउने सामर्थ्य अरू कुनै शासकहरूको थियो? त्योभन्दा पहिले भएका जलस्रोत सम्झौताको कुरा गर्नुहुन्छ, बाँध नेपालमा, पानी भारतमा, चाहे कोशी सम्झौता भन्नुहोस्, चाहे गण्डक सम्झौता भन्नुहोस्, चाहे टनकपुर सम्झौता भएको त्यही होइन। डुबान जति।
नेपालमा, पानी जति भारतमा, नेपालको पानी नेपालमा भन्ने नीति कार्यान्वयन गर्ने पार्टी कुन हो? नेकपाएमाले, जसले नदी पथान्तर योजना अगाडि बढाएको छ। त्यो पार्टीमाथि भरोसा नगरिकन काम गर्न नसक्ने हुतियारालाई जिम्मा लगायो भने देश बन्दछ भनेर चाहिँ भन्न सकिन्छ? हिजो भारतबाट पेट्रोलियम पदार्थ ल्याउने काम ट्याङ्करबाट हुन्थ्यो, ट्याङ्कर हडताल गरे भने गाडी ठप्प हुन्थ्यो। आज भारतबाट पेट्रोलियम पदार्थ पाइपलाइनका माध्यमबाट आउन थालेको छ। पाइपलाइनको कुरा गर्दाखेरि मजाकको विषय उठाउनेहरूले यो सत्यलाई बुझ्नुपर्छ पर्दैन? नेपालमा आफ्नै रेल चल्न थालेको छ। भविष्यमा पूर्व पश्चिम रेल चलाउने योजना छ। चिनिया रेल काठमाडौँ, भारतीय रेल काठमाडौँ ल्याउने योजना छ। त्यति मात्रै होइन, नेपालका 6वटा नाकामा भारतीय रेललाई ल्याउने गरी काम अगाडि बढिसकेको छ। 6वटा बिन्दुमा भारतीय रेल सामान सहितको कार्गो रेल ल्याउने गरी 6वटा बिन्दुमा काम भइरहेको छ। सपना नदेखेर काम हुन्छ र? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि 3 वर्षको अवधिमा केपी ओलीले प्रधानमन्त्री भएर चलाएको 3 वर्षको अवधिमा नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि थियो, जो विश्वमा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाल 10औं स्थानमा थियो। जब षड्यन्त्रपूर्ण तरिकाबाट केपी ओलीको नेतृत्वको सरकार अदालतको सहारामा अपदस्थ गरियो, त्यसपछि नेपालको दुर्गति सुरु भयो। आज संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, अदालत अदालत जस्तो छैन। कसले बनायो योहरू मुलुक भन्दाखेरि जनताले रोजेको प्रधानमन्त्रीलाई काम गर्न नदिने खालको षड्यन्त्र गर्नेहरूले नै आज मुलुकलाई यो बर्बाद बनाएका हुन्। प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूको गलत नीतिका कारणले आज मुलुकले यो दुर्भाग्य बेहोरेको छ भन्ने कुरालाई बुझेर चाहिँ अब एमाले पार्टीलाई बलियो बनाउनु पर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि भ्रमबाट सबभन्दा पहिले त आफूलाई मुक्त गरौँ। कता कता तपाईँ हाम्रै मनमा पनि क्या हो क्या हो छ भने त जनतालाई के सम्झाउँछ? पहिले त हामी आफै स्पष्ट हुनु पर्यो नि। हाम्रो पार्टी सही बाटोमा छ, हामी सही बाटोमा छौँ, यो देशको नेतृत्व यही पार्टीले गर्न सक्दछ भन्ने आत्मविश्वास पहिले आफैभित्र पैदा गरौँ र त्यो आत्मविश्वास हामी जनताका बिचमा सम्प्रेषण गरौँ। पहिले आफै स्पष्ट हुनु पर्यो र स्पष्ट भएको मान्छे जनताका बिचमा गएर जनताको आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य बनायो भने जनतालाई विश्वासमा लिन सक्दछ। आँखा झुकाएर कुरा गर्नेहरूले जनताको विश्वास प्राप्त गर्न सक्दैन। आँखामा आँखा जुधाएर जनतालाई विश्वासमा लिन सक्ने सामर्थ्य सबभन्दा पहिले त तपाईँ हामीले आफैभित्र पैदा गर्नुपर्दछ। कुनै विषयमा भ्रम छ भने नेतृत्वसँग संवाद गर्नुपर्दछ, स्पष्ट हुनुपर्दछ। तर जनताका बिचमा गएर पार्टीका पक्षमा, नेतृत्वका पक्षमा दृढतापूर्वक उभिन सक्नुपर्दछ। अर्कोतिर सिङ्गो पार्टीलाई एकताबद्ध बनाउनु पर्दछ।
ए हो र,
को व्यक्ति को नेताका पछाडि भन्ने कुरा होइन, पार्टीका पछाडि सिङ्गो कार्यकर्ता पङ्क्ति।
फोन गर्छु।
नेता नेतामा फाटो ल्याउने होइन वा नेताको मतभेदमा तपाईँहरू जोडिने पनि होइन। पहिलो कुरा नेताका बिचमा फाटो ल्याउने होइन, नेताका बिचमा केही कारणले मतभेद भइहालेछ भने तपाईँहरू बाँडिने होइन। पार्टीका पक्षमा, निर्णयका पक्षमा एकताबद्ध ढङ्गले अगाडि बढ्ने हो भने यो पार्टीले सार्थक परिणाम दिन सक्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा विषय, यो संविधान सभाको समयमा अधिकारमुखी राजनीति यति ज्यादा हाबी भयो कि नेपालमा माग्न मात्रै सिकाइयो, अधिकारका कुरा धेरै सिकाइएन, नागरिक कर्तव्यका कुरा सिकाइएन। कुनै पनि देश बन्नु छ भने अधिकारले मात्रै देश बन्दैन, अधिकारसँग कर्तव्यको पनि त्यत्तिकै महत्त्व हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ।
जनता बलियो हुने राज्य कमजोर हुने सम्भव छैन। जनता बलियो हुने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। त्यस अर्थमा हामीले राज्यलाई बलियो बनाउने बाटोमा जानु पर्दछ। समाजवादीहरू बलियो राज्यका माध्यमबाट सामाजिक न्यायसहितको समानताको प्रत्याभूति दिन सक्दछन्। कमजोर राज्यले समाजमा पछाडि परेका पारिएका जनताको हितको पैरवी गर्न सक्दैन। म तपाईँहरूलाई एउटा रोचक प्रसङ्ग सुनाउन चाहन्छु।
यसो गरौँ ल।
जापान जस्तो मुलुक, जसलाई हामी पुँजीवादी मुलुक भन्छौँ, त्यो मुलुकमा राज्य कति बलियो छ भनेर भन्दाखेरि पैतृक सम्पत्ति तेस्रो पुस्तामा जाँदाखेरि जिरो हुन्छ। एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दाखेरि राज्यलाई जति कर बुझाउनु पर्दछ नि, त्यो कर बुझाउँदै जाँदाखेरि तेस्रो पुस्तामा जाँदाखेरि पैतृक सम्पत्ति जिरो भइहाल्छ। तर हामी कहाँ पैतृक सम्पत्ति कस्तो बनिएको छ भन्दाखेरि पुस्तै पर्दाखेरि बाउ जसले छोराछोरी हुर्काए उनीहरूलाई समेत पैतृक सम्पत्तिको हक प्राप्त नगर्ने। यस्तो नयाँ पुस्ता उमेर पुग्यो भने आफ्नो हक खान्छ। पहिलो पुस्ताले कम हक प्राप्त गर्ने, दोस्रो पुस्ताले बढी हक प्राप्त गर्ने जस्तो बनिएको छ नेपालको पैतृक सम्पत्ति, जसले गर्दाखेरि वृद्ध आमा बुवालाई राज्यले पाल्नु परेको छ, छोराछोरी पैतृक सम्पत्तिमा मोज गरेर बिग्रिएका छन्। अरू मुलुकको यस्तो हुन्छ हुँदैन। पैतृक सम्पत्तिको पहिलो हकदार भनेको जसले कमाएको छ उही हुन्छ, अरूलाई त्यो हक हुँदैन। तर हामी यस्तो पछौटे समाजमा बाँचेका छौँ, बसेका छौँ, जसले राज्यलाई कमजोर बनाएका छौँ। त्यस अर्थमा राज्य बलियो नबनाइकन नागरिक बलियो आउँदैन। पछाडि परेका पारीका सीमान्तकृत समुदायलाई अगाडि बढाउने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ भन्ने मान्यताको पैरवी हामीले गर्नै पर्दछ। आज जुन प्रकारको कमजोर राज्य छ, यो कमजोर राज्यले नागरिकलाई अधिकार सम्पन्न बनाउन सक्दैन। त्यस अर्थमा हाम्रो उद्देश्य राज्यलाई बलियो बनाउने, राज्यलाई बलियो बनाउनका लागि पार्टीहरूलाई बलियो बनाउने। लोकतन्त्रमा राज्य त्यति बेला बलियो हुन्छ जति बेला पार्टी बलियो हुन्छ। पार्टीलाई बदनाम गर्ने, राज्यलाई कमजोर बनाउने, जनता बलियो भएको देख्न चाहने, यो सम्भव छ? अराजकतामा जनता कहिले बलियो हुन सक्दैनन्। अराजकतामा स्वार्थी समूह मात्रै बलियो हुन्छ। त्यसर्थ स्वार्थ समूहले हो अराजकतालाई कमजोर गर्ने। जनताले हमेसा विधि पद्धति कानुनमाथि भरोसा गर्नुपर्दछ, राज्यलाई बलियो बनाउनु पर्दछ। राज्यलाई बलियो बनाउनका लागि पार्टीहरूलाई बलियो बनाउनु पर्दछ। पार्टीलाई बलियो बनाउने दिशामा अब हाम्रो अभियान जुट्नु पर्दछ, केन्द्रित हुनुपर्दछ। दुनियाँका विकसित मुलुकहरूका कुराहरू सुन्ने हो भने, तिनीहरूका इतिहास पढ्ने हो भने, तीनवटा कुराको संयोजन भयो भने देश बन्दछ। त्यो तीनवटा विषय के हुन् त भन्दाखेरि पहिलो विषय हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो विषय हो बलियो राजनीतिक दल, स्ट्रङ पोलिटिकल पार्टी। तेस्रो विषय हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यो तीनवटा चिजको सामर्थ्य नेपालका पार्टीहरूमा कुन पार्टीमा छ भनेर खोज्नुभयो भने त्यो पार्टी एमाले हो। एमाले जतिको नीतिमा स्पष्ट र हाम्रो पार्टीको अध्यक्ष जतिको भिजनरी लिडर अरू कुनै पार्टीको छ? छैन। हाम्रो पार्टीको जतिको इमान्दार सुसङ्गठित कार्यकर्ता पङ्क्ति अरू कुनै पार्टीको छ? छैन। जब यही पार्टीसँग यो सामर्थ्य छ भने यो देशलाई राजनीतिक स्थायित्व सहित विकास र समृद्धिको बाटोमा लैजाने सामर्थ्य यही पार्टी नेकपा एमालेसँग छ भन्ने कुराको विश्वास र भरोसाका साथ अब हामी यो अभियानमा जनताको घर दैलोमा जाउँ, अभियानलाई सफल बनाउँ। यही कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आइज पुरै पुरै आइज सुदूर पश्चिम
अभिवादन, नमस्कार।